एकदमै एकदमै रोएँ म, एकदमै रोएँ, एकदमै रोएँ। अब यस्तो भयो नि, अब एउटै छोरा थियो मेरो, अरू त मैले पाएको पनि थिइनँ। मैले त भगवान्लाई लास्ट मैले पुकारै गरेँ कि अब यो एउटै छोरा भयो भने भयो, अर्को म पाउँदिनँ, तिमीले दिनुपर्छ भने यही एउटा छोरा देऊ नत्र। एड्रिनोलिक्योडिस्ट्रफी यो एकदम रेयर डिजिज, लाखौँमा एक हुने। सबैभन्दा पहिला हियरिङ जान्छ, त्यसपछि आँखा नदेख्ने हुन्छ, अनि उसको त्यो प्यारालाइज बोली पनि जान्छ, उसको बोल्न पनि नसक्ने हुन्छ। जेनेटिक रोग आमाबाट हुन्छ भनेर म आफूले आफूलाई म एकदम गिल्ट फिल गर्छु, किन मैले जन्म दिएछु, किन चाहिँ मैले त्यो बच्चालाई मैले पाएँ, बरु नदिएको भए हुन्थ्यो यदि त्यस्तो हुनु नै थियो। उसलाई नै भयो, ऊ नै मर्न पर्ने, उनैलाई नै त्यस्तो भएर जन्मिन पर्ने किन भनेर म अहिलेसम्म पनि, म अहिले पनि त्यो स्मेलहरू मेरो फिल गर्न सक्छु। म त्यो उसको शरीरबाट आएको, म त्यो स्मेल, त्यो उसको दुःख म बिर्सिन चाहन्न, मलाई बिर्सिन मन लाग्दैन। समाज त एकदमै नैतिकता नभएको, एकदम घटिया व्यवहार भएको मान्छेहरू समाजमा बस्छन्, एकदम अबुझकी अबुझ फिडरहरूलाई डिप्रेसन हुने नै त्यही कारणले हो। किनभने केही पनि कुरा गर्नलाई, खाना दिन भनौँ, जे पनि गर्नलाई हामीलाई फ्रिडम छैन के। यहाँ किन दिस्, यहाँ नदे, त्यहाँ नदे, यता दे, त्यहाँ दे, यसरी दे, उसरी दे, यसरी सफा गरिदे, तैँले खाना दिएर कुकुरले हग्यो, कुकुरले बान्ता गर्यो, तैँले खाना दिएर कुकुर थुप्रियो, कुकुरले टोक्यो, कुकुरले टोक्यो भने तैँले के गर्छस्? खाना खान दिइराखेको छ, घरमा लगेर खुवा। कसरी सम्झाउने, सम्झाउने वातावरण नै हुँदैन त्यहाँ। कतिपटक त मैले कुटाइ नै खाएको छु मेरो टोलमा, मलाई कुटेकै छन्। अनि समाज हेरेर बस्छ, त्यस्तो हुँदा पनि ठिक्क पर्यो हो, यसलाई त निकाल्नुपर्छ। आन्दोलनमा जाँदाखेरि पनि त्यही यो बाँदरको केसलाई लिएर हामीले गएको थियौँ, तर त्यहाँ यति गाली पाइयो, यति गाली पाइयो, बच्चाहरूले पनि गाली गरिरहेछ, बाँदर मार्नु पर्यो, जसरी हुन्छ मार्नु पर्यो।
घोडा चाहिँ सुकेर पुरा हड्डी र छाला मात्रै छ होइन। अनि त्यो जुन बग्गी चलाउने मान्छेहरू चाहिँ कुस्तीगिरीहरू एकदमै मोटे मोटे होइन, भुँडी पनि ठुल्ठुलो होइन। अनि तिनीहरूले चाहिँ धेरै खाएको हो कि के हो होइन, घोडालाई खाना दिएको छैन कि के हो, त्यत्रो बग्गी उचालेर जस्ट तानिरहेको छ क्या। अनि त्यसपछि मान्छेहरू पनि चढेको छ नि त त्यहाँ होइन।
सरकारलाई ध्यान नै छैन के जनावरप्रति। सरकारी अस्पतालमा लग्न सम्भव छैन, त्यहाँ राख्ने व्यवस्था छैन, एक त टाइम लगाइदिन्छ। अब म हरेक कुकुरलाई, हरेक बिरालोलाई उद्धार गरेपछि म आफ्नो बस्ने वासस्थानमा म ल्याउन सक्दिनँ, म आफै पनि रेन्टमा बस्छु। सरकारले भनेको रेबिज मात्र हेर्ने हो। डिस्टेम्पर पार्भोले यति कुकुर मर्छ, टिभिटी रोग छ, लुतो छ, घरमा पालेको कुकुरलाई पनि कतिले त भ्याक्सिनै लगाएको हुँदैन, किन लाउनु पर्यो भनेर, अथवा खर्च बढी लाग्छ भनेर। कुनै कुकुर क्रुएल्टीले गर्दाखेरि उसलाई टाउकोमा चोट लागेको केही कारणले गर्दाखेरि पनि त्यो केस ठ्याक्क रेबिज जस्तो देखिन्छ। रेबिजको भ्याक्सिन लगाएर पनि अलिकति मेमोरी लस हुँदो रहेछ क्या, धेर लगाएर। गाईको जब दुहुन सुकेपछि गाई बाटोमा लगेर फालिदिने, कि त चाहिँ नि गाई जसले खान्छ त्यसलाई लगेर बेचिदिने, मार्न फालिदिने, भिरबाट फालिदिने, कति हेर्नुभयो होला सामाजिक सञ्जालमा। कुकुर तिहार भयो, काग तिहार भयो, गोरु तिहार भयो, गाई तिहार भयो, हामीले एकैचोटि पूजा गर्छौँ। अरू दिन लात हान्छौँ, अरू दिन क्रुएल्टी गर्छौँ। रोग निको हुन्छ भने जे पनि खाइदिने मान्छेहरू। अहिलेको बच्चाहरूले देख्नुहुन्छ भनेदेखि बच्चाहरूले त्यो खायो त्यहीँ फोहोर फालेर हिँड्छन् के। नैतिकता खोइ त, अनि स्कुल पढाए त्यही हो त, टिचरहरूले पनि सिकाउन पर्ने हो, तर टिचरहरूलाई नै थाहा छैन कि जनावर माया गर्नुपर्छ भनेर। मलाई दुःख लाग्छ अहिलेको बच्चाहरू अब पछि गएर के सिक्छन् भनेर। के अरे 2 दिनको सुत्केरीलाई त्यसरी भारी बोकाएर के चाहिँ देखाउन खोज्नुभएको त तपाईँहरूले? कहाँ गयो तपाईँहरूको नैतिकता? हामी मान्छेको सुत्केरी भइदिए भए 2 महिना रेस्ट गर्छौँ, उनीहरूलाई रेस्ट चाहिँदैन, उनीहरूलाई खाना राम्रो चाहिँदैन, खाना पनि राम्रो दिँदैन। त्यस्तै घुस खाने घुस खाने पनि मिल्दो रहेछन् के। अनि त्यो नराम्रो काम गर्नेले नराम्रो काम गर्नेको नराम्रो देख्दैन रहेछ के। केही गरे नि सुख छैन जनावरलाई। कुकुर भुक्न पनि भएन, कुकुर नभुके तपाईँहरू भुकेर बस्नुहोस् रातभरि, कुकुर सुत्छ भइगयो नि त। लास्ट मोमेन्टमा के गर्ने त भन्यो, लगेर फ्याँकिदिने जङ्गलतिर, फर्पिङको जङ्गलमा, नगरकोटको जङ्गलमा देखिरहेको हुन्छु म, कति पोस्टहरू हालिरहेको हुन्छ, जर्मन सेफर्ड है, बुलडगहरू, बक्सरहरू। यो धरतीमा मानव भएन भने जनावरहरू सर्भाइभ मजाले गर्न सक्छन्, तर यो धरतीमा जनावर भएन भने मानव सर्भाइभ गर्न सक्दैनन्। म चाहिँ एरिका ढुंगाना, एकदम मध्यमवर्गीय परिवारबाट हुर्केको, बुवा आमा अनि एउटा दिदी थियौँ हामी, अनि त्यसपछि एउटा छोरा थियो। सो अहिले चाहिँ ऊ चाहिँ अहिले यो संसारमा छैन।
अनि आफ्नो एउटा सानो सिम्पल एउटा सरल जीवन बिताइराखेको छु आफ्नो जनावरसँग, मेरो बाटोको कुकुरहरू, बिरालोहरू र उनीहरूसँग मेरो यात्रा चलिरहेको छ भन्नु पर्यो।
हजुरले भन्नुभयो नि बेबी चाहिँ बित्नु भयो भनेर, के कारणले थियो होला?
मेरो बाबुलाई चाहिँ एउटा एकदम रेयर डिजिज लागेको थियो उसलाई, एड्रिनोलिक्योडिस्ट्रोफी।
हजुर।
त्यो चाहिँ जेनेटिक रोग हो, उसको जेनेटिक भनौँ, जो चाहिँ आमाबाट हुने रहेछ। अनि यो चाहिँ छोरा मान्छेमा मात्रै हुने, छोरी मान्छेमा नहुने। अनि छोरा मान्छेमा हुने मात्रै कारणले गर्दाखेरि चाहिँ जुन 5 वर्ष पछाडि चाहिँ यो स्टार्ट हुँदो रहेछ। मेरो बाबुलाई पनि यस्तै 5 देखि 7 वर्षदेखि उसलाई थाहा भयो। सुरुमा चाहिँ उसलाई ज्वरो आयो, एकदमै हाई फिभर आयो उसलाई, 7 जति पुगेको थियो ज्वरो उसलाई। अनि हामीले हस्पिटल लिएर गयौँ, केएमसी लिएर गयौँ। केएमसी लिएर गइसकेपछि ज्वरो एकदम हाई थियो, उसलाई मेनिन्जाइटिस भएको हो कि भनेर धेरै टेस्टहरू गरियो, त्यो केही पनि देखा परेन, के पनि भएन। अनि मेनिन्जाइटिसमा गर्नुपर्ने उसको ट्रिटमेन्टहरू पनि गरियो, तर हामीले चाहिँ त्यो धेरै उसलाई हाई गर्न दिएनौँ, ज्वरोमै हामीले उ गर्न दियौँ। तर बिस्तारै 2-3 दिनपछि उसको ज्वरो आफै कम हुँदै गयो। अनि आफ्टर 1 मन्थ चाहिँ उसलाई अब स्कुल गयो, ऊ 2 क्लासमा पढ्थ्यो, ग्यालेक्सीमा पढ्थ्यो। राम्रो एकदम ट्यालेन्ट बच्चा थियो, धेरै राम्रो ट्यालेन्ट बच्चा थियो, एकदम राम्रो पढ्ने बच्चा थियो। उसले 1 क्लास पनि पढ्न परेन, एकैचोटि 2मा सिफ्ट गराइदिनु भएको थियो म्यामहरूले। अनि त्यसपछि 1 मन्थपछि उसलाई स्कुल गएपछि चाहिँ उसलाई उसको टिचरले, क्लास टिचरले उसको हियरिङ चाहिँ कम छ जस्तो छ म्याडम, कान सुन्दैन जस्तो छ क्लासमा बसेर, के हो भनेर हामीलाई जानकारी गराउनु भएपछि चाहिँ अनि हामीले के हो भनेर उसलाई जचाउन लिएर गयौँ। जचाउन लिएर गएपछि उसको कान ठिक छ, सबै ठिक छ, एभ्रिथिङ फाइन। अनि त्यसपछि चाहिँ बिस्तारै अब अलि स्कुल जान उसले कम गर्यो, हामीले पठाएनौँ उसलाई अब त्यो स्थिति भइसकेपछि। अनि त्यसपछि बिस्तारै उसको चाहिँ अलिकति आँखामा पनि समस्या देखे जस्तो भयो। तर त्यो बिफोर त्योभन्दा अगाडि चाहिँ हामीले उसलाई न्युरो डक्टरकोमा देखायौँ हामीले, उहाँ बित्नुभयो, कस्तो नाम मलाई याद आएन उहाँको, यता बुढानीलकण्ठ जाने बाटोमा। उहाँलाई देखाइसकेपछि नि उहाँले चाहिँ त्यो टाउको एमआरआई गरेर हेरेपछि चाहिँ थाहा भयो उसलाई चाहिँ यो रोग लागेको छ भनेर उहाँले त भनिसक्नु भएको थियो। तर हामीले नै अब एकचोटि फेरि इन्डियातिर गएर देखाउने कि भनेर डिसाइड गरेर हामीले इन्डिया लिएर गयौँ उसलाई, सबैतिर गएर देखाइसकेपछि उसको त्यो रोग थाहा भयो, एड्रिनोलिक्योडिस्ट्रफी। यो एकदम रेयर डिजिज, लाखौँमा एक हुने।
ए ओके, त्यो चाहिँ मसल्समा विक हुने त्यो?
होइन, यो मस्क्युलर डिस्ट्रफी, मसल्स विक हुने चाहिँ मस्क्युलर डिस्ट्रफी हो, त्यो फेरि डिफ्रेन्ट केस थियो। त्यो चाहिँ मस्क्युलर डिस्ट्रफीमा चाहिँ यो आधी चल्दैन, त्यो यसको योभन्दा तल चल्दैन। अनि त्यो चाहिँ टिनमा जस्तै 16 इयर्स 18 इयर्स लागेपछि चाहिँ बल्ल थाहा हुँदै जान्छ त्यो रोग चाहिँ, यो चाहिँ त्यसरी थाहा हुन्छ।
हजुर हजुर। सिम्टम चाहिँ के के हुनसक्छ त्यसमा चाहिँ?
मस्क्युलर डिस्ट्रफीमा त्यो मसलहरू विक हुने, अनि त्यसपछि अब त्यो बिस्तारै लुलो हुँदै जाने, नचल्ने, त्यसमा चाहिँ त्यो नलाग्ने, मतलब खाएकोहरू सबै त्यो नलाग्ने, अनि विक हुँदै जाने, नचल्दै जाने, अनि सानो सानो हुँदै जाने, मसलहरू सानो हुँदै जाने, त्यस्तो हुँदो रहेछ त्यसमा चाहिँ।
अनि हजुरको बेबीकोमा चाहिँ सिम्टमहरू के के देखाएको थियो?
मेरो बाबुकोमा चाहिँ त्यो ग्ल्यान्ड समस्या, उसको चाहिँ ग्ल्यान्ड सम्बन्धी हो एड्रिनोलिक्योडिस्ट्रफी चाहिँ। सबैभन्दा पहिला हियरिङ जान्छ, त्यसपछि आँखा नदेख्ने हुन्छ, अनि त्यसपछि अनि उसको त्यो प्यारालाइज बोली पनि जान्छ, उसको बोल्न पनि नसक्ने हुन्छ।
त्यसमा चाहिँ के भन्नाले हजुरले भन्नुभएको जस्तै अब बोली जान्छ भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै तोतले बोलीहरूमा जाने हो कि बोली कम्प्लिटली स्टपै?
होइन, स्टपै, एकदम स्टपै हुन्छ, स्टपै भयो। मेरो बाबुको त स्टपै भयो। उसको लास्ट वर्ड चाहिँ अघिल्लो दिन उसले चाहिँ लास्ट वर्ड, म होटलमा ड्युटी गर्थेँ कि, होटलमा जब थियो मेरो, अनि होटलमा जब थियो मेरो, अनि होटलमा अनि एक दिन उसले त्यो लास्ट डे उसको बोलेको दिन, मामु चाहिँ बिहान जाने दिउँसो आउने, दिउँसो जाने बेलुका आउने, अनि बेलुका गएर बिहान आउने भनेर उसको लास्ट वर्ड त्यो थियो। रातिको दिन त्यो बोल्यो, भोलिपल्ट उसले बोल्न स्टप गरिदियो, बोलेन उसले भोलिपल्टदेखि। उसको लास्ट वर्ड नै त्यही थियो, त्यो I still remember, त्यो चाहिँ मलाई अलि याद हुन्छ, त्यो सधैँ म त्यो वर्डहरू म बिर्सन सक्दिनँ उसलाई।
एउटा आमा भएर छ नि हजुरले कति केयर गर्नुभएको थियो बेबीलाई होइन, त्यो कुराहरू पलहरू याद गर्दाखेरि चाहिँ के के कुराहरू याद आउँछ तपाईँलाई?
3 वर्षसम्म हस्पिटलमा उसलाई हामीले हेऱ्यौँ। अनि हेरेँ, अब सँगै हस्पिटलमै बास भयो भनौँ न। अब जबबाट हस्पिटल आएर सुत्ने अनि हस्पिटलबाटै जब जाने त्यस्तो स्थिति थियो। अनि त्यही हुँदाहुँदै गर्दा अब त्यो सबै पार गरियो, सबै थोक गरियो, प्यारालाइज पनि भयो। त्यो अब त्यो घुँडाहरू उसको यस्तो यस्तो हुँदै गएर त्यो अपरेसनहरू पनि भएको थियो उसको है। त्यो अब अहिले पनि त्यो उसको स्मेलहरू अहिले पनि त्यो म अहिले पनि त्यो स्मेलहरू मेरो फिल गर्न सक्छु म। त्यो उसको स्मेलहरू, त्यो उसको शरीरबाट आएको, उसले ननुहाएको, तर त्यो not bad, त्यो त्यस्तो नराम्रो होइन, तर त्यो स्मेल अहिलेसम्म पनि आउँछ मलाई, बिर्सिन गाह्रो छ।
हजुरले त्यो चेकअप गर्दाखेरि जब तपाईँले थाहा पाउनुभयो नि त्यो बाबुलाई त्यस्तो रोग छ भनेर,
त्यो दिल्लीमा थाहा पायौँ हामीले। म एकदम रोएँ त्यो बेलामा। अब चाहिँ त्यो एकदम यो चाहिँ एकदम रेयर डिजिज हो, तेरो छोरालाई चाहिँ अब यस्तो यस्तो छ भनेपछि एकदमै एकदमै रोएँ म, एकदमै रोएँ, एकदमै रोएँ। अब यस्तो भयो नि, अब एउटै छोरा थियो मेरो, अरू त मैले पाएको पनि थिइनँ।
हजुर।
मैले त भगवान्लाई लास्ट मैले पुकारै गरेँ कि अब यो एउटै छोरा भयो भने भयो, अर्को म पाउँदिनँ, तिमीले दिनुपर्छ भने यही एउटा छोरा देऊ, नत्र म अर्को गर्दिनँ भनेर भनेको। आखिर मैले भने जस्तै गरेँ। मैले प्रमिसै गरेको थिएँ, यो एउटा लास्ट बेबी हो मेरो, दिन सक्छौ भने यही देऊ, मलाई यही चाहिन्छ, नदेऊ भने नदेऊ, म अर्को बेबी गर्दिनँ।
हजुर अहिलेसम्म पनि स्ट्रङ भएर अगाडि बढिराख्नु भएको छ होइन। जस्तै हजुरले त्यो रोग थाहा पाउनुभयो अनि डक्टरले त्यस्तो भन्दाखेरि चाहिँ, अनि अर्को कुरा चाहिँ यो रोग चाहिँ फेरि महिलाबाट नै लाग्ने हो भनेर भन्नुभयो होइन, त्यो कुराहरू मनमा त कति गढेको छ नि त त्यो कुरा।
आमाबाट यो जब जेनेटिक रोग आमाबाट हुन्छ भनेर म आफूले आफूलाई म एकदम गिल्ट फिल गर्छु, किन मैले जन्म दिएछु, किन चाहिँ मैले त्यो बच्चालाई मैले पाएँ, किन मैले बरु नदिएको भए हुन्थ्यो यदि त्यस्तो हुनु नै थियो। फेरि नेपालमै पहिलोपट्टि आएको, पहिलोचोटि भएको के उसलाई, अर्को एउटा नारायणघाटमा एकजना बच्चा थियो, अनि उसलाई नै भयो, ऊ नै मर्न पर्ने, उनैलाई नै त्यस्तो भएर जन्मिन पर्ने किन भनेर म अहिलेसम्म पनि त्यो यो कुरा म अहिले पनि सोच्दाखेरि अहिले पनि म आफूलाई कोस्छु क्या, म अहिलेसम्म पनि मेरो गल्तीले गर्दा यस्तो भयो भनेर म अहिलेसम्म पनि म फिल गर्छु कि।
त्यति बेला हजुरले आफूलाई आफूलाई कसरी सम्हाल्नुभयो?
मलाई धेरै गाह्रो भएको थियो, तर तैपनि मैले जुन दिन मेरो छोरा बित्यो भोलिपल्टै म जबमा गएँ, काममा गएँ म भोलिपल्ट, किनभने मैले गर्नु जति दुःख त मैले गरिसकेका थिएँ, हामीले गरिसकेका थियौँ। मेरो हस्बेन्डले पनि जबै छोडेर बस्नु भएको थियो, दिन दिनभर जानुहुन्थेन त्यो छोराको लागि, कामै छोडेर बस्नु भएको थियो। गर्नु जति सबै गरिएको थियो। अनि मैले चाहिँ अब भोलिपल्ट अब के पनि छैन भनेर भोलिपल्टैदेखि जब जोइन गरेँ मैले चाहिँ। भोलिपल्टै अफिसमा सबैजना छक्क पर्नु भएको थियो, त आइस भन्थ्यो साथीहरूले। अब के गर्ने, गर्ने जति सबै गरिसकेपछि त सबै सकिएपछि त अब बस्ने कामै छैन
त्यो कुरामा हजुरले चाहिँ दिनदिनै के कुराहरू चाहिँ फेस गर्नु परेको थियो समाजबाट, तपाईँको साथीहरूबाट, के कुरा फ्यामिलीबाट, के कुरा एकदमै तपाईँलाई हर्ट हुन पनि सक्छ नि त कति कुराहरू शब्दहरूबाट, के कुरा चाहिँ तपाईँले चाहिँ त्यो बोकेर हिँड्नु भएको थियो?
भन्थे कोही कोहीले। अब त्यो बेलामा मलाई त त्यस्तो त सपोर्ट थियो, तर मेन कुरा मलाई फाइनेन्सियल सपोर्ट थिएन त्यो बेलामा। धेरै पैसा खर्च भयो मेरो, धेरै पैसा गयो। स्टिल अहिले पनि मैले त्यो पैसा तिर्न सकेको छैन, म अहिलेसम्म पनि गरिरहेको छु। अनि मलाई त अरूभन्दा पनि त्यो बेलामा मलाई बच्चा एकातिर बिरामी छ, अर्कोतिर अर्को बच्चा गर्नु न, अर्को बेबी गर, अर्को बेबी गर भन्ने मान्छेहरू पनि थिए। बच्चा त्यस्तो अवस्थामा छ, अर्को बेबी गर्ने कसरी?
कसरी
त मलाई त त्यो त मैले कि पहिल्यै भएको भए हुन्थ्यो, त मैले त्यो सोच्न सकिनँ। त्यस्तो अवस्थामा छ बच्चा, गर्नेले गरे गरे, त्यो अर्को कतिको ठाउँमा त त्यस्तो गर्छन् पनि, सोचेर त्यस्तो अर्को बच्चा गर्नुपर्छ भनेर गर्छन्, तर मैले चाहिँ गर्न सकिनँ।
त्यो प्रेसर चाहिँ कसरी ह्यान्डल गर्नुभयो? जति तपाईँको फ्यामिलीको मेम्बरबाट पनि हुनसक्छ त्यो कुरा होइन, बच्चा अब अर्को जन्माउनुपर्छ, नभए समाजबाट पनि हुनसक्छ, साथीभाइबाट पनि हुनसक्छ, त्यो प्रेसर तपाईँले कसरी ह्यान्डल गर्नुभयो?
किनभने यो कुरा चाहिँ कतिजनालाई हुनसक्छ नि त, बित्न सक्छ नि त, उहाँहरूले त यो लेसनको लागि सिक्न सक्नुहुन्छ कसरी ह्यान्डल गर्ने भनेर। किनभने यो फिजिकल पनि स्ट्रङ हुनु पऱ्यो, मेन्टली पनि स्ट्रङ हुनु पऱ्यो र फाइनेन्सियली पनि स्ट्रङ हुनुपर्छ नि आफू। त्यो कुराहरू कसरी तपाईँले अगाडि बढ्नुभयो?
म भन्छु आफ्नो अरूको कुरा नसुन्ने। मैले त अरूको, मैले अरूले के भन्छ म त्यो सुन्दिनँ। मैले आफ्नो मनले जे भन्छ म त्यही गर्छु। मलाई मेरो मनले ठिक छ यो ओके छ भनेर के गरेर मेरो मनले भन्छ भने म त्यही गर्छु। म सबैलाई यही सल्लाह दिन्छु, आफ्नो मनको सुन्नुहोस्, आफ्नो मनले जे भन्छ त्यही गर्नुहोस्, अरूको कुरा सुनेर नराम्रो कुरा नसोच्नुहोस्।
हजुर, अहिले बाबुले पनि हेरिरहेको होला कहीँबाट होइन, हजुरलाई, हजुरको कुरा सुनिराख्नु भएको होला, हजुरको यात्राहरू पनि सम्झेको हुनसक्छ।
जब दुई क्लासमा जब पढ्थ्यो ऊ, त्यो बेलादेखि उसले कुकुरलाई बिस्किट दिन्थ्यो। अनि एउटा कुकुर उसको पछि लाएर पनि आउँथ्यो, पाङ्ग्रे भन्ने थियो। ऊ पनि 2 वर्ष अगाडि बित्यो। अनि जब मेरो छोरा बिरामी भयो त्यो पाङ्ग्रे घरमा आउन छोड्यो। उसलाई सायद फिल भयो होला अब त्यो बच्चा बिरामी भयो भनेर एकदम।
कुकुरलाई थाहा हुन्छ भन्ने हुन्छ,
अनि त्यो पाङ्ग्रे चाहिँ मेरो बच्चा बिरामी भएर हामीले हस्पिटल लिएर गएपछि त्यो पाङ्ग्रे घर आएन हाम्रो घरमा, न त ऊ आएर सुत्ने ओर्ने उसको मेरो बाबुलाई स्कुलसम्म पुर्याउने लिन जाने गर्थ्यो। तर त्यो पाङ्ग्रे मेरो बाबु बिरामी भएपछि आएन घर, घरमै आएन, ऊ अर्कै टोलमा गएर बस्यो।
आउँदै आएन।
अनि मैले उसलाई अर्कै टोलमा, अनि हामी पनि व्यस्त भयौँ, म पनि व्यस्त भएँ, बाबु अब हस्पिटल व्यस्त भएँ। अनि त्यो बिचमा चाहिँ मैले अलिकति जनावरप्रति मैले ध्यान दिइनँ। त्यतिखेर मेरो छोरा अलिकति बिरामी भएको कारणले गर्दा मैले कुकुरहरूलाई अलिकति ध्यान दिन मैले छोडेको थिएँ। तर पनि मैले एक दुईवटा दुई चारजना बच्चाहरूलाई मैले उ गरेको थिएँ, फोस्टर गरिरहेको थिएँ, त्यो यस्तो भयो हुँदा पनि। तर कुकुरहरू एकदम लोयल हुन्छन्। मेरो घरमा एउटा थियो पङ्कु भन्ने, मेरो बुवा बितेपछि त त्यो केही भएको थिएन उसलाई। बुवा बितेपछि बुवाकै रुममा सुत्थ्यो त्यो कुकुर। अनि बुवा बितेपछि 2 वर्षमा ऊ पनि बित्यो। धेरै माया गर्नुहुन्थ्यो मेरो बुवाले। मेरो बुवा मम्मीले जनावर एकदम माया गर्ने मान्छे, एकदमै माया गर्नुहुन्थ्यो।
हजुर,
त्यो मैले मेरो दिदी पनि खाना खुवाउने, बिस्कुट, त्यो मेन्टल स्थिति उसको राम्रो थिएन, बट स्टिल उसले कुकुरलाई बिस्किट दिने, गाईलाई गएर खाना खुवाउने गर्थ्यो उसले। उसको मेन्टल त्यस्तो हुँदा पनि
दिदीले के भएको थियो?
उसको मेन्टल अलिकति राम्रो थिएन, सिजोफ्रेनिया भन्ने बिमारी थियो उसलाई। अनि उसलाई मैले अब आफ्टर मेरो बुवा मम्मी बितेपछि मैले हेर्नु पर्ने भएर मसँगै बस्थ्यो। एकातिर छोरा यता बिरामी, अनि अर्कोतिर मम्मी बिरामी भएर 15 डेजमै मम्मीलाई टिचिङ हस्पिटलमै पनि भर्ना गरेको थियो। अनि एकातिर छोरा हस्पिटलमा, एकातिर आमा हस्पिटलमा। अब म कता जाने, मलाई त कस्तो त्यो म त त्यो अब अफिस दोधार भएको थियो कि मलाई। अनि छोरा त्यो अब सपोर्ट त्यो बेलामा चाहिँ अलिकति सपोर्ट भएन भनौँ न, कोही आएर हेरिदिने गरिदिने भएन त्यो बेलामा चाहिँ।
हजुरले अघि भन्नुभयो नि कुकुर एकदम लोयल हुन्छ भनेर, त्यो कुरा चाहिँ मानवमा हुँदैन, कमी छ।
मानवमा कमी होइन, मानवमा छँदै छैन, मानवमा मानवता छैन, तर जनावरमा मानवता छ बरु।
मानव बोल्न सक्छ, कुकुरहरू बोल्न सक्दैन, उसलाई कति धेरै पेन हुनसक्छ होइन।
सक्दैन।
त्यो कुराहरूले चाहिँ मनमा छोएर नै हजुरले रेस्क्युतिर एउटा हजुरले गर्नुभएको छ नि,
मैले यो रेस्क्यु गर्ने र खाना खुवाउने त हामी त पहिल्यैदेखि गर्ने हो, मेरो छोराले पनि दिन्थ्यो, म त पहिल्यैदेखि गर्ने हो। तर अब बाबु मेरो छोरा बितिसकेपछि चाहिँ अब मैले पुरै आफ्नो लाइफ नै मैले यसैमा दिएँ।
एउटा याद मात्रै छ नि त है। त्यो कुराहरू पलहरूलाई चाहिँ हजुरले कसरी सम्झिनुहुन्छ त्यो कुरा, अतीतका पलहरूलाई चाहिँ?
अतीतका पलहरू त अब यो त बिर्सिनै नसक्ने छ छन त, तर पनि अब एउटा मिठो याद भनौँ, एउटा दुःखको पल थियो त्यो। तर अब सम्झिँदा दुःख लाग्छ, तर सम्झिँदा एकदम गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ सम्झ्यो भने चाहिँ। महिनामा एकचोटि चाहिँ त्यो यादहरूलाई म त्यो स्मेल, त्यो उसको दुःख म बिर्सिन चाहन्न, मलाई बिर्सिन मन लाग्दैन।
हजुरले जनावरप्रति एउटा दिने आधार, अधिकार र उद्धार गरिराख्नु भएको छ लामो समयदेखि। सो यो गर्ने प्रेरणा कसरी मिल्यो हजुरलाई, कहाँबाट आयो?
यो प्रेरणा त मेरो बुवा आमा नै हो। मेरो बुवा अब एकदम कुकुर माया गर्ने। हाम्रो घरमा चाहिँ सानैदेखि मैले परेवा देख्दै आएँ, बिरालो अनि हाँसहरू यस्तो सबै मेरो बुवा पाल्ने, तर हामी मार्ने होइन। अनि कुखुरा पालन पनि गर्नुहुन्थ्यो, तर अब त्यो बेलामा बेच्नु पनि भयो होला, त्यो डिफ्रेन्ट केस भयो। तर घरमा एउटा एज अ पेट पालिसकेपछि, एज अ पेट भइसके उसलाई राखिसकेपछि हामीले त्यसरी मार्ने ओर्ने चाहिँ हामीले गरेनौँ। अनि यसको प्रेरणाको स्रोत चाहिँ मेरो बुवा नै हुनुहुन्छ।
एउटा बुवा र आमा भन्दाखेरि चाहिँ हजुरलाई के कुरा याद आउँछ?
बुवा र आमा भनेपछि त अब हुनुहुन्न है, अब धेरै कुरा याद आउँछ बुवाको, धेरै कुरा सम्झिन्छु म। मलाई माया गर्नुहुन्थ्यो बुवाले, आमाले पनि माया नै गर्नुहुन्थ्यो। अनि अब यो जनावरहरू, अब यसै यो कुकुरहरू, अब जस्तै यो कुकुरहरूलाई मेरो आमाले जुम्रा हेरिदिनुहुन्थ्यो, अनि त्यो याद आउँछ मलाई। मेरो आमा जुम्रा दिनभरि घर बस्नुहुन्थ्यो, जुम्राहरू हेरेर बस्नुहुन्थ्यो मेरो आमा, कपाल कोरिदिनुहुन्थ्यो। त्यस्तो त्यस्तो कुराहरू याद आउँछ अहिले, आमा बाबे गरिदिनुहुन्थ्यो होला भनेर सम्झिन्छु। अनि बुवा भएको भए चाहिँ बुवाले अब म नभएको बेलामा हेरिदिनुहुन्थ्यो कि कुकुरहरू जस्तो लाग्छ।
हजुरलाई समय भनेको के लाग्छ?
समय त एकदम, समय अब के भन्ने, एकदम दुःखको कुरा छ क्या समय त। समय त यति छिटो जान्छ नि समयलाई त म त केही डिस्क्राइब नै गर्न सक्दिनँ। एकदम छोटो छ, जति पल बाँच्नुहुन्छ एकदम खुसीले बाँच्नुहोस् र दुखीको सेवा गर्नुहोस्, जनावरलाई माया गर्नुहोस्, यो समयमा भन्छु म।
हजुरले भन्नुभयो नि हजुरको जीवनमा यति धेरै व्यथाहरू, कथाहरू छ, त्यो कथा व्यथामा पनि हजुरले जनावरप्रति एउटा आदर, सम्मान र माया प्रेम गरेर हजुरले रेस्क्यु गर्नुहुन्छ। त्यो कुरा कतिजनाले चाहिँ त्यही कुराहरूको ठ्याक्कै उल्टो गरिरहेको हुन्छ नि त। जस्तै गाडीले पनि अब किचिदिरहेको हुन्छ होइन, जस्तै अब कसैले एकजना कसैले पनि अब त्यहाँ मासु चोर्यो खायो भनेर चाहिँ खुट्टा काटिदिएको छ कुकुरको होइन, त्यस्तो कुराहरू हामी सुन्छौँ। त्यो कुराहरू सुन्दाखेरि हजुरलाई के लाग्छ?
यो त एकदम अमानवीय कार्य हो। अब हामी चाहिँ म जस्तो रेस्क्युअरहरू, म जस्तो जनावर प्रेमीहरू बचाउनतिर लाग्छौँ भने उहाँहरूले चाहिँ जनावरलाई दुःख दिएर त्यो कामलाई अझ बढाइरहनु भएको छ कि। म भन्छु जनावरलाई माया गर्नुहोस्। हामीलाई भगवान्ले जनावरलाई माया गर्नु नै भनेर पठाएको हो कि भगवान्ले। जस्तै याद गर्नुभयो होला, हरेक घरमा एउटा कुकुरहरू आएर बस्या हुन्छ, हरेक पसलमा एउटा कुकुर आएर बस्या हुन्छ, दुई चारवटा होइन। त्यो किन आएर बसेको त भने तैँले चाहिँ यो तेरो कार्य हो, यो कुकुरलाई चाहिँ तैँले हेर, तैँले गर, तेरो धर्म हो यो भनेर भगवान्ले ल्याएर राखिदिया हो कि त्यो कुकुर। कुकुर आफै आएर बस्या हो, तर मानवले यो कुरा बुझ्दैन कि। धपाउने, पानी छ्याप्ने, कुट्ने, तातो पानीले एसिड हालिदिने, अझ कति त मासु पसलमा आएर बसेर हेऱ्यो भने एसिड हालिदिने।
तातो पानीले
उसलाई के मात्रै चाहिन्छ? एउटा माया चाहिन्छ, अलिकति खाना। एउटा घरले एउटा कुकुरलाई बचेको खाना दियो भनेदेखि समस्या धेरै कम भएर जान्छ। बाटोमा जुन सर्भाइभ गरिराखेको छन् यो बाटोको जनावरहरूले, त्यो सर्भाइभ त्यो उनीहरूले गर्नु पर्दैन।
त्यो काम चाहिँ रेस्क्यु गर्ने मान्छेको मात्रै हो, त्यो कुरा चाहिँ सरकारको होइन भन्ने कुरा हुन्छ कि सरकारले देखेर नदेखे जस्तो गरिरहेछ?
यो काम सबै खास सरकारको हो, यो सबै सरकारले गर्नुपर्ने काम हो। तर हामी जस्तोले त माया लागेर, हामीले दया माया लागेर, हामीले मन हार्न नसकेर हामीले गरिराखेको छौँ। सरकारले समयमै बन्ध्याकरण गराउने अनि खानाको व्यवस्था गरिदिने, हरेक वर्ष बन्ध्याकरण गराएको भएदेखि यो कुकुरहरू यति बढेर जाँदैन थियो। अब अहिले हेर्नुहोस् न, बाँदरको पनि कुरा आइरहेछ, याद गर्नुभयो होला बाँदर मार्नुपर्छ भनेर।
बाली नाली नष्ट गर्ने कुरालाई चाहिँ मार्नुपर्छ भन्ने कुरा आइरहेको छ भन्यो भने त्यो कुरा त एकदमै नराम्रो कुरा हो नि त होइन?
नष्ट त यहाँ पनि गर्थ्यो होला नि, यहाँ कति बाँदर छ भन्नुहोस् त।
हजुर,
तर यहाँ त सबैले खाना दिएको छन् र त सबैतिर बाँदरलाई पनि फिडिङ गर्छन्, खाना दिन्छन् र बाँदरहरू आएर त्यसरी तहस नहस गरेको छैनन्। देशमा मानवता भन्ने नै छैन कि अहिले। खालि आफू मात्रै खाउँ, आफू मात्रै यो देश धरतीमा जन्मेको आफू मात्रै बस्नुपर्छ, जनावरको त यो धरती नै होइन। उनीहरू बोल्न सक्दैनन्, उनीहरूलाई त जे पनि गरे हुन्छ, उनीहरूलाई कुटे पनि हुन्छ, उनीहरूले केही गर्न सक्दैनन्, उनीहरूलाई कानुन लाग्दैन, मारे पनि कुटे पनि।
सो कानुन चाहिँ के छ नेपालको?
कानुन छ नि, कानुन 3 महिना जनावरको क्रुएल्टीको लागि 3 महिना जेल 5000 जरिवाना छ, तर त्यो लागू हुँदैन। अहिले हेर्ने हो भने त पुलिसले पनि जाहेरी पनि लिँदैन, एकदम गाह्रो मान्छ जाहेरी लिन।
किन किन
उहाँहरूलाई थाहै छैन के जनावरको विषयमा पनि, ए हो र जनावरको पनि यस्तो, कुकुरलाई पनि यस्तो हुन्छ र, कति के मान्छेलाई त मार्यो भने यहाँ समात्न सकेको छैन, केस लाग्दैन, मार्दै हिँडिराखेको छ। तपाईँ जनावरको केस यहाँ मान्छेकै कति के भ्याइरहेको छैन, तपाईँ यहाँ कुकुर सुकुरको लिएर आउनुहुन्छ, जानुहोस् उता भनेर गाली गरेर पठाउँछ। कति
त्यो कन्डिसनमा चाहिँ के हुन्छ अब? उहाँले त्यस्तो बोलेपछि, उहाँले त्यस्तो स्टेप चालेपछि चाहिँ जो मान्छेले उजुरी दिन आउनुभएको छ उहाँकोमा के बित्छ होला, जनावरकोमा के बितिरहेछ होला?
जानुहुन्छ, कति ठाउँमा हामी पनि गएको छौँ, जाहेरी दिन गएको ठाउँमा जाहेरी लिँदैन, अनि कता ठुलो ठाउँमा भन्छौँ गर्छौँ तर पनि हुँदैन। तर कति केसहरूलाई त न्याय पनि दिलाएका छौँ, कति केसहरूलाई गरेका छौँ, कति केसहरूलाई। तर कति केसहरूलाई चाहिँ अहिले अलि बुझ्न थाल्नु भएको छ,
हजुर,
अहिले चाहिँ अलि थाहा हुन थालेको छ, ए जनावरलाई पनि यसरी मार्यो भने यसरी। किनभने अब अहिले सामाजिक सञ्जालमा धेरै कुराहरू, पहिला त सामाजिक सञ्जाल यस्तो बढ्दो थिएन, सामाजिक सञ्जालमा धेरै कुरा अहिले थाहा पाएर अब सीसीटिभी क्यामेराहरूमा पनि यसरी देखेपछि यसरी अब अस्ति एउटा बसले पनि कुकुरलाई किचेको याद गर्नुभएको होइन, त्यो भिडियो कति भाइरल भएको थियो, त्यसलाई पनि समात्यो क्यारे। अनि धेरै केसहरू छ अहिले चाहिँ अहिले बुझ्दै आउनुभएको छ भन्नु पर्यो।
हजुरले यो क्षेत्रमा लाग्नुभएको कति समय भयो?
म त भइसक्यो 24-25 वर्षै भइसक्यो। मैले
यो अन्तरालमा हजुरले चाहिँ के कुरा चाहिँ चेन्जेस पाउनुभएको छ कि जस्ताको त्यस्तै छ पहिलाको जस्तै?
चेन्जेस त मैले यति पाएँ भने अहिले सामाजिक सञ्जाल आएर अलिकति देखाउन थालेको छ सामाजिक सञ्जालले। तर सामाजिक सञ्जालमा मिडियाहरूले केही कुरा राम्रो पनि देखाउनु भएको छ भने केही कुरा नराम्रो पनि देखाउनु भएको छ। तर केही कुरालाई चाहिँ बढाइ चढाइ देखाउने, नभएको कुरा पनि देखाउने हुन्छ नि। जस्तै अब जसले त्यो कार्य गरेकै हुँदैन, उद्धार गरेकै हुँदैन, जसले खाना खुवाएको हुँदैन उसलाई पनि खाना खुवाएको, जस्तै अब मिडियाहरूलाई त थाहा हुँदैन नि त कतिवटा कुकुर खुवायो के खुवायो, मिडियाहरूलाई त सबै मिडिया त गएर त्यहाँ हेर्न जाँदैन खाना खुवाएको ठाउँमा, मिडियालाई त जस्तो भन्यो त्यस्तै लेखिदिने हो नि त। तर अब कति मिडियाहरूले चाहिँ नि यसरी राखिदिनु न, यसरी राखिदिनु न भनेर यति पैसा दिन्छु भनेर पनि राखिदिने गर्नुभएको रहेछ मिडियाहरूले, सुन्नमा आएको।
त्यो कुरा चाहिँ कानुनतिर गएको छ कि छैन? जस्तै यस्तो यस्तो फेक न्युजहरू आइरहेको छ होइन, अनि त्यो कुरा चाहिँ कानुनले चाहिँ स्टेप चालेको छ कि छैन?
छैन। कानुन केही कुरै लाग्यो, जस्तै बाटोमा जथाभावी ट्रिटमेन्ट गर्दै हिँड्ने, कुकुरहरू बाटोमा ट्रिटमेन्ट गर्यो बाटोमै छोड्यो, सिरियस कुकुरहरू बाँदरहरू पनि जुन अस्पताल लानुपर्ने जसलाई डक्टर चाहिन्छ भेट टेक्निसियनहरूले बाटोमै ट्रिटमेन्ट गरेर छोड्ने गरेको छ।
अब अहिलेकोमा चाहिँ जस्तै अस्ति पनि रेबिजको सुई छैन भनेर हस्पिटलमा पुरै कमी छ भनेर त्यो कुराहरू त सरकारले एकदमै नेग्लिजेन्स गरिरहेछ नि त त्यो कुरा एउटा वेबाट होइन। अनि अर्को वेबाट चाहिँ जस्तै रेबिज लागिरहेको कुकुरलाई पनि गाह्रो त भइरहेको हुन्छ होइन, त्यो फेरि इन्फेक्टेड डग अर्को पनि इन्फेक्टेड हुनसक्छ नि त। त्यो कुराहरूमा चाहिँ कसरी त्यो कुराहरूलाई चाहिँ समन्वय गरेर चाहिँ अब यो कुरालाई चाहिँ घटाउने भन्ने कुरा चाहिँ सरकारकोमा छ कि छैन?
सरकारमा अस्ति हामी महानगरपालिका गयौँ, हामी भेट्न गएको थियौँ सुनिता डङ्गोल, मेयर सुनिता डङ्गोलजीलाई, तर उहाँसँग चाहिँ भेट भएन। हामीले अरूलाई भेटेर आयौँ। त्यहाँ उहाँहरूलाई हामीले राख्यौँ त्यहाँ कुरा, रेबिज चाहिँ लगाइहाल्नु पर्यो कुकुरहरूलाई, नत्र यो आतङ्क बढ्दै जान्छ। अनि फेरि यस्तो नहोस् कि पहिला जसरी कुकुरहरू मार्थ्यो, विष खुवाएर मार्थ्यो नि पहिला पहिला त, हामी सानो हुँदाखेरि जमाना जमानामा कुकुरलाई विष खुवाएर मार्ने चलन थियो कि त्यतिखेर बन्ध्याकरण भन्ने त आएकै थिएन। अनि अब अहिले फेरि त्यही आतङ्क हुन सक्ने सम्भावना हुन्छ।
कुकुरलाई हामीले चाहिँ विष खुवाएर माऱ्यौँ भने चाहिँ कानुन के छ?
त्यही हो, 3 महिना जेल, 5,000 जरिवाना, धेरै नै थोरै छ। तर एकचोटि जाहेरी परिसकेपछि चाहिँ त्यहाँ उनीहरूलाई उनीहरूको अलिकति इज्जतमा अलिकति अनि बाहिर जान नपाउनेहरू चाहिँ उनीहरूलाई डर चाहिँ, त्यो डर भएको कारणले गर्दाखेरि चाहिँ अलिकति डराउँछन् कि जस्तो चाहिँ छ। तर अब मतलबै छैन कि बाटोमा अस्ति इमाडोलको केसमा पनि बाटोमा जानी जानी किचेर जाने गाडीहरू छन् कि देख्दा देख्दै बाटोमा कुकुर आइरहेको हुन्छ, ऊ आफ्नो सुरमा, अलिकति पनि मानवता यति पनि छैन कि कुकुरहरू आइरहेछ, जनावरहरू आइरहेको छ, रोकेर उनीहरूलाई जान दिउँ।
उसको पनि बाटो हो।
उसको पनि त बाटो हो नि त, मान्छेको मात्रै त बाटो त होइन नि त, त्यो जनावर पनि त हिँड्न पाउनु पर्यो। कति कुकुरहरूले त जेब्रा क्रसिङबाट बाटो काटेको पनि हामी देख्न सक्छौँ, मसँग छ भिडियो। जेब्रा क्रसिङमा वेटिङ गरेर उसले बाटो, तर यदि त्यहाँ मान्छे भएको भए त तै बिसक रोक्थ्यो, मान्छेलाई त पेलेर जान्छ, त्यो जनावरलाई त त्यो कुकुरलाई त के रोक्छ यिनीहरूले?
हो, हजुरले भन्नुभयो मानवता छैन।
छैन।
सो यो कुराहरू चाहिँ कसरी चाहिँ अवेर गर्न सकिन्छ हामीले?
मलाई त लाग्छ यो बच्चैदेखि आउनुपर्छ, यो संस्कार पहिल्यैदेखि आउनुपर्छ। जस्तै मलाई मेरो आमाबाट मेरो बुवाबाट मैले पहिल्यैदेखि सिकेँ। मेरो बाबुले सिक्यो 2 वर्षमा, उसले कसरी बिस्कुट खुवाउनुपर्छ भनेर पैसा मागेर लिएर जान्थ्यो 2 क्लासमा हुँदा। त्यो हामीले सिकाएको होइन, मैले सिकाएको होइन, त्यो कसैले सिकाउनु परेन, कुकुर आफै उसको पछि लाएर यो सानैदेखि हुनपर्छ। यो नैतिक शिक्षा भन्ने याद होला यहाँहरूलाई, यो पहिला नैतिक शिक्षा भन्ने पढ्नु पर्थ्यो नि, अहिले त्यो नैतिक शिक्षा भन्ने इतिहास, त्यस्तो सामाजिक शिक्षा, त्यस्तो किताबहरू नै छैन अहिले। त्यो नैतिक शिक्षा भन्ने पढ्थ्यौँ हामीले त है, ठुलोलाई कसरी आदर गर्ने, ठुलोलाई कसरी माया गर्ने, सानोलाई कसरी माया गर्ने, जनावर माया गर्ने, बाटोमा फोहोर फाल्न हुँदैन। अहिले त के यो अहिलेको बच्चाहरूले देख्नुहुन्छ भनेदेखि बच्चाहरूले त्यो खायो त्यहीँ फोहोर फालेर हिँड्छन् के, नैतिकता खोइ त। अनि स्कुल पढाए त्यही हो त। मैले कतै कुकुरलाई बिस्किट दिएँ भने, कतै केही खाएँ भनेदेखि त्यो हातैमा मेरो त्यो पोका हुन्छ, जहाँ डस्टबिन देख्ने हो त्यहाँ झोला, जहाँ झोला देख्छु त्यहाँ मात्रै फ्याँक्छु। अहिले त त्यो बच्चाहरूले मैले देख्छु कि त्यो बिस्कुटको, त्यो कुकुरलाई बिस्कुट दियो, अस्ति पनि एउटा भिडियो सामाजिक सञ्जालमा टिकटकमा आइरहेको थियो, अनि ल मैले यसरी बिस्कुट दिएँ अनि यसरी दिएँ अनि यसरी खायो, गएर त त्यो दुईवटा प्याकेटको खोल त त्यही फेरि त फ्याँकेर अनि भिडियो बन्द। It was so funny के, लाज कति लाज नलाग्यो कि। अनि मैले कमेन्ट गरेँ त्यहाँ, अनि तपाईँले खुब खुब ठुलो काम गर्नुभयो रहेछ, त्यो बिस्कुटको पोका त्यहाँ फाल्यो, त्यो त भाइरल हुनको लागि होइन, भ्युजको लागि होइन त, त्यो अटेन्सन पाउन, राम्री छ केटी अनि अब त्यो अटेन्सन पायो।
अटेन्सन।
तर त्यहाँ कसैले पनि कमेन्ट गरेको छैन, एक दुईजनाको देखेँ त्यो बिस्कुटको फोल त्यहाँ बाहिर उता डस्टबिनमा फ्याँक्नु पर्थ्यो भनेर, तर त्यो त उसले आफैले जान्नुपर्ने हो नि होइन र, त्यो बिस्कुटको खोल फुत्त त्यहाँ फालेर त्यहाँ हिँड्ने हो त। त्यो मलाई त कस्तो फनी लाग्यो कि।
सो हजुरले भन्नुभयो जस्तै मान्छेसँग संस्कार एउटा हुन्छ नि, बच्चाबाट सिक्ने कुराहरू, त्यो कुरा चाहिँ सबै गुमाइसकेको छ है।
एकदमै त्यो यो टिचरहरूले पनि सिकाउन पर्ने हो, तर सिकाउन पर्ने होइन, टिचरहरूलाई नै थाहा छैन कि जनावर माया गर्नुपर्छ भनेर।
है।
मैले पनि टिचरबाट सिकेको होइन, यो त मैले आफै सिकेको।
अनि अर्को कुरा जस्तै तिहारमा हामीले कुकुर पूजा गर्छौँ, त्यो एक दिन मात्रै गर्छौँ वर्षमा एकचोटि, हरेक दिन गर्दैनौँ, हरेक दिन हामी सम्झिँदैनौँ, माया गर्दैनौँ।
कुकुर तिहार भयो, काग तिहार भयो, गोरु तिहार भयो, गाई तिहार भयो, हामीले एकैचोटि पूजा गर्छौँ।
हजुर।
अरू दिन लात हान्छौँ, अरू दिन क्रुएल्टी गर्छौँ, अरू दिन मार्दै हिँड्छौँ, कुट्दै हिँड्छौँ, तातो पानी फ्यालिदिन्छौँ। गाईको दुध खायो, दुध जति चाहिँ नि आफू खाने बेच्ने, अनि गाईको जब दुहुन सुकेपछि गाई बाटोमा लगेर फालिदिने, कि त चाहिँ नि के अरे गाई जसले खान्छ त्यसलाई लगेर बेचिदिने, मार्न फालिदिने, भिरबाट फालिदिने। कति हेर्नुभयो होला सामाजिक सञ्जालमा आइरहेछ कति।
हो
अस्ति त एउटा गाई के त्यो के जोत्न नसकेर माटोमा उसको मुख पुर्देर पुरा त्यो आइराखेको थियो, त्यो हेर्नुभयो होला।
हो, उहाँलाई के भयो
उहाँलाई पुलिस समात्यो, यही सामाजिक सञ्जालमा उसैले हालेको थियो, उसलाई समात्यो,
भाइरल हुनलाई? त्यसो भए उहाँलाई चाहिँ कारवाही भयो त्यसो भए है।
समात्यो।
So power of social media नै हो।
Power of social media धेरै कुरा राम्रो गरिरहेको छ सोसियल मिडियाले, तर कति कुराहरू चाहिँ नचाहिने कुराहरू देखाइदिएर त्यसबाट पैसा कमाउने बाटो पनि बनाएको छ, विकृति पनि छ, पैसा कमाउने, अर्को चाहिँ पैसा कमाउने बाटो पनि बनाएको छ त्यसले।
हजुरले अघि भन्नुभयो नि एटेन्सनको लागि भयो र यता चाहिँ डस्टबिनमा फाल्ने ठाउँमा बाटोमा फालिरहेछ फोहोरहरू पनि होइन। सो यता चाहिँ अब बिस्कुट दिइरहेछ अरू। सो यो कुराहरू चाहिँ विकृति धेरै भइरहेछ होइन त,
धेरै छ विकृति, धेरै छ भाइरल हुनलाई।
जस्ट भाइरल हुनलाई। मानवता एउटा त्यो कुरा बच्चाबाट सिक्नुपर्छ भन्नुभयो होइन, त्यो कुरा चाहिँ सोसियल मिडियामा चाहिँ मानवताको लागि भिडियो बनाउने अनि त्यसपछि त्यो कुरालाई चाहिँ ट्रेन्ड गराउनु पऱ्यो, अनि संस्कृति त्यसपछि हाम्रो आदान प्रदानहरू कसरी गर्ने हो, त्यो कुराहरू चाहिँ भिडियोमा चाहिँ हामी देख्दै देख्दैनौँ। त्यो किन होला जस्तो लाग्छ तपाईँलाई?
अहिले मैले काटेँ यो कुरा, मैले निकालेँ, ठ्याक्कै भन्नुभयो। मलाई दुःख लाग्छ अहिलेको बच्चाहरू अब पछि गएर के सिक्छन् भनेर। मार्न मात्रै सिकाइन्छ, बाँदर मार्नुपर्छ भन्ने सिकाइन्छ। सामाजिक सञ्जालमा हेर्नुभयो होला तल कमेन्टमा बच्चा बच्चाले कमेन्ट गरेको छ कि हो मार्नुपर्छ। हिजो भर्खर एउटा मैले हेरेको थिएँ, टिकटकमै हो क्यारे, त्यो मुसाको सानो सानो बच्चा, यत्रो यत्रो बच्चा हिँडिरहेछ, हो चलिरहेछ, ढुङ्गाले त्यो बच्चाले सानो 1 वर्षको बच्चा होला त्यो ढुङ्गाले किचिरहेछ। सामाजिक सञ्जालमा त्यस्तो आइरहेछ। अनि के सिकाउने त बुवा आमाले भन्नुहोस् त?
हो,
कस्तो चाहिँ बुवा आमा होला त? के संस्कार दिनुहुन्छ अब बच्चाहरूलाई? फोहोरी कुरा बोल्न सिकाउनुहुन्छ। अब झन् अहिले यो घन्टीले जितेपछि त फोहोरी मात्रै बोल्छ। सामाजिक सञ्जालमा हेर्नुहुन्छ होला, राम्रो कुरा कसैले पनि बोलेको छैन। सबैले बच्चादेखि लिएर सबैले फोहोरी कुरा मात्रै, नराम्रो नचाहिने कुरा बोल्ने,
त्यस्तै कुरा हेर्ने, त्यस्तै कुरा सिक्ने।
त्यस्तै कुरा सिक्ने। हामी अस्ति आन्दोलनमा गएको थियौँ। आन्दोलनमा जाँदाखेरि पनि त्यही यो बाँदरको केसलाई लिएर हामीले गएको थियौँ। Not even monkey मात्रै, त्यो बाँदरको केस मात्रै थिएन, कुकुरदेखि लिएर सबैको लिएर गएको थियौँ। तर त्यहाँ यति गाली पाइयो, यति गाली पाइयो, बच्चाहरूले पनि गाली गरिरहेछ कि बाँदरलाई मार्न पाइएन भनेर। बाँदर मार्नु पर्यो, जसरी हुन्छ मार्नु पर्यो, जसरी हुन्छ मार्नै पर्यो, मार्ने भनेपछि मार्नै मार्ने। अनि अब त बच्चाहरूले त्यही सिक्छन्। अब त झन् यो अहिले हाम्रो संस्कृतिमा जुन बलिदान दिने, बलि दिने भन्ने छ, एक त त्यो पहिलेदेखि चलिआएको त्यो बलि प्रथाले गर्दा अहिलेसम्म त्यो इम्प्याक्ट त बच्चाहरूमा छ नि त, बलि प्रथा त। मैले 2 वर्ष अगाडि एउटा बलि प्रथा हेरेको थिएँ, त्यो भक्तपुरको, त्यो एउटा पिगलेट थियो क्या सानो। मैले भन्न चाहेँ, भन्न त नहुने थियो क्यारे, तर मैले यो अलिक मैले भन्न चाहेँ, भक्तपुरमा मैले देखेको, उहाँ धामी हुनुहुन्थ्यो कि झाँक्री के हुनुहुन्थ्यो त्यो भक्तपुरमा, त्यो प्रथा रहेछ। मैले पछि बुझ्नमा आएको, एकजना मलाई भाइले मेसेज गरेर दिदी यस्तो यस्तो भनेर, त्यो पिगलेटलाई चाहिँ कराइरहेछ त्यो पिगलेट है। अनि त्यो पिगलेटको एउटा सानो त्यो छालाबाट त्यसलाई त्यो कोट्याएर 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 जिउँदैछ पिगलेट, मर्या छैन, त्यो यस्तो फाडिदियो त्यो जिउँदो पिगलेटलाई, त्यो सानो बच्चालाई, त्यो पिगको बच्चालाई त च्यार म त हेर्न सकिनँ। मैले आँखा बन्द गरेर त्यसलाई त्यो स्क्रिनसट लिएर त्यो पुरा भिडियो स्क्रिन आँखा बन्द गरेर स्क्रिनसट लिएर त्यो पुरै सामाजिक सञ्जालमा मैले त्यसलाई हालिदिएको थिएँ मैले फेसबुकमा। त्यो यति मैले त्यो अहिले पनि मेरो आँखामा त्यो आउँछ। अब त्यो कस्तो प्रथा होला त भन्नुहोस् त, कस्तो बलि प्रथा होला। कहीँ चाहिँ गोरुलाई, कहीँ चाहिँ साँढेलाई, त्यो गोरुलाई कुट्दै लखेट्दै गरेको छ, कतै तान्दै गरेको छ। अनि एउटामा त त्यो बाख्रा डुबाएर मार्ने रे, डुबाउँदै डुबाउँदै, त्यस्तो पनि छ। त्यो चाहिँ कहाँ छ भने यता ललितपुरतिर जस्तो लाग्छ त्यो चाहिँ। यस्तो यस्तो प्रथाहरू छ। कस्तो प्रथा होला त यो?
कि साँडेलाई लखट्ने पनि भन्नुभएको है,
यो चाहिँ यो बाहिर खोटाङतिर कि कहाँ रहेछ यो चाहिँ।
त्यस्तो खेत खेतै लखट।
खेती खेती लखेटी लखेटी मार्ने, लखेटेर कुट्ने अनि मार्ने रे, त्यस्तो प्रथा रे।
यो कुरामा चाहिँ जस्तै प्रहरीहरू कानुनले चाहिँ केही पनि देखेको छैन यो कुराहरू, किनभने सोसियल मिडियामा नै भाइरल भइरहेछ यो कुराहरू।
खोइ कानुनै लाग्दैन रहेछ त। अब बलि प्रथा इज बलि प्रथा, त्यो प्रथा रे, त्यसलाई रोक्न मिल्दैन रे, नमिल्ने त होला। त्यो मैले भनेँ नि, त्यो पहिल्यैदेखि आउनुपर्छ कि जनावर यसरी मार्नु हुन्न भनेर मान्छेलाई पहिल्यैदेखि बच्चैदेखि आउनुपर्छ कि। किनभने अब यो त उहाँहरूले गर्नुभयो, अब उहाँको बच्चाहरूले गर्छ, फेरि उसको बच्चाहरूले गर्छ, यो प्रथा त रोकिँदैन।
बलि भनेको त नराम्रो कुरालाई त्याग्ने, नराम्रो कुरालाई नष्ट गर्ने भन्ने कुरा, त्यो भन्ने कुरा हो नि त। तर जनावरलाई बलि दिने भन्ने कुरा त I think कहीँ पनि छैन जस्तो लाग्छ मलाई।
आफ्नो नराम्रो कुरालाई चाहिँ, आफ्नो नराम्रो कुरा चाहिँ त्याग्ने हो, बलि दिने हो।
त्याग्ने हो, बलि दिने हो। तर यो मेरो जहाँसम्म मलाई लाग्छ यो हाम्रो हिन्दू हाम्रो रिलिजनमा पनि छैन जस्तो लाग्छ। किनभने यो हाम्रो कति कुराहरू चाहिँ अब पहिलादेखि यो भनेको हो भन्दाखेरि रङ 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 थ्योरी आएको जस्तो लाग्छ मलाई बलि दिने। तर बलि दिएर चाहिँ सबै कुरा राम्रो हुन्छ भन्ने कुरा त होइन नि त, नराम्रो कुरालाई त्याग्नु पऱ्यो होइन, त्यही नै हो बलि जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यो थियो होला पहिलाको जमानामा बलि प्रथा थियो होला। अब पछि चाहिँ मान्छेले आफ्नो स्वादको लागि त्यसलाई प्रयोजनमा ल्याउन थाले, आफ्नो स्वादको लागि।
अस्ति नै म्यामले पनि भन्नुभएको थियो, जस्तै मान्छे भनेको चाहिँ राक्षस हो अरे क्या, जिउँदो राक्षस।
मोन्स्टर एकदम।
सो जे कुरामा पनि एक्सपेरिमेन्ट गरिरहेको हुन्छ, जे कुरामा पनि काटिरहेको हुन्छ, खाइरहेको हुन्छ, इभन सबैजनाले होइन
मान्छेलाई एक्सपेरिमेन्ट गरेपछि जे पनि खाइदिने, जे पनि के हुँदो रहेछ त खाँदा भनेर कक्रोच पनि खाइदिने, उता विदेशमा खाएको छ नि त, अन्त खाएको छ नि त, म पनि खाइदिउँ न त के हुँदो रहेछ भनेर खाइदिने।
है। अनि त्यही कुरा भिडियो बनाएँ, त्यसपछि भाइरल।
भाइरल। अस्ति देख्नुभयो नि कुखुराको चल्लालाई जिउँदै सिठी लगाइदिएको, सामाजिक भाइरल, त्यो पनि सामाजिक सञ्जालमा भाइरल भएको थियो।
कसरी चाहिँ मान्छेकोमा यो कुराहरू आइरहेछ क्या? जस्तै अब तपाईँले भन्नुभयो नि, अब यस्तो एकदम सुन्दाखेरि नि कस्तो जिउ नै सिरिङ्ग हुने कुराहरू छ नि।
दया हराउँदै गइरहेछ।
कलियुग हो।
हो, दया हराउँदै गएको छ, दया नै छैन। अब अहिले मान्छेमै त दया छैन, मान्छेले मान्छेलाई त दया नगरेको अवस्था छ। मान्छे नै हेर्नु न कति मार्दै हिँडिरहेछ अहिले।
हजुरकोमा अहिलेसम्ममा भावुक हुने कुनै कुराहरू छ?
मेरो भावुक हुने कुरा त एउटा त मेरो परिवारको, मेरो आमा बित्नुभयो, बुवा बित्नुभयो, मेरो छोरा बितेर गयो, एउटा त त्यो छ। अरू चाहिँ मलाई भावुक बनाउने भनेको मैले खाना दिएको कुकुरहरूले दुःख पाउँछ कि, म हेर्छु बाटोमा, म कहीँ पनि जान्न, म किनभने मलाई यो छोडेर म आफू बसेको ठाउँ छोडेर जान मन लाग्दैन। किनभने म अन्त ठाउँमा गएँ भने त्यो कुकुरले खाना पाउँछ कि पाउँदैन, त्यो जनावरले खाना पाएको छ कि छैन, त्यसको पेट भोको छ, कस्तो पेट स्याप्प छ, यसलाई उसलाई कसले खाना दिइरहेको होला, मेरो दिमागमा मेरो 24 आवर यो नै जान्छ, मेरो 24 घन्टा यही सोध्छु म, खाना पाएको छ कि छैन होला है, यसलाई चाहिँ खाना चाहिँ कसले दिएको होला, थाहा पाउन पाए नि हुन्थ्यो। तर मैले त एक दिन दिएर हुँदैन, मैले एक दिन खुवाएर मैले एक दिन बिस्कुट दिएर त हुँदैन।
हजुरको सबैजनाको सोच त्यस्तो भयो भने त कोही जनावर पनि भोको हुँदैन।
मैले भने नि परिवर्तन हुन्छ, मैले भने नि हरेक घरमा एउटा कुकुर एउटा जनावर आएर बस्छ, किन बस्छ त? त्यो त भगवान्ले पठाउनु भएको हो नि त। कम्युनिटीले बुझ्दैन कि यो कुरा,
हजुरले भन्नुभयो नि जस्तै एउटा कुकुर घरमा आएर बस्छ भनेर होइन, त्यो कुरा हामीले हेऱ्यो भने चाहिँ त्यो कुरा चाहिँ हामीले पुण्य गऱ्यौँ होइन, धर्म कमायौँ भन्ने। धर्म चाहिँ मन्दिर गएर हुँदैन कि जनावरलाई हेरेर कसैलाई हेल्प गरेर चाहिँ धर्म बुझेर धर्म कमाइन्छ होइन।
कसैको दुःख बुझेर।
तर हाम्रो सोचाइमा अनुसारमा चाहिँ गलत छ।
धेरै गलत छ,
हजुरले यो हुन्छ नि रेस्क्यु गर्ने हजुरले भन्नुभयो नि, त्यो कुरामा चाहिँ कुनै घटना छ कि मनमै चस्स बिच्ने गरी एउटा कुनै यादहरू छ?
त्यो धेरैवटा छ। मैले हरेकपल्ट खाना खुवाएको कुकुरहरू बित्छ, मैले मेरो कम्युनिटीको कुकुरहरू बित्छ। अब यो दसैँभन्दा अगाडिदेखि मेरो कम्युनिटीको 10वटा कुकुर बितिसक्यो, 10वटा कुकुर। अनि म रेस्क्यु गरेर ल्याउँछु जसलाई म बचाउन सक्दिनँ, हस्पिटल लिएर जान्छु अनि म बचाउन सक्दिनँ। मैले त्यत्रो पैसा खर्च गर्दाखेरि पनि एउटा कुकुर मैले हस्पिटल लिएर गएँ भने मलाई 10,000 त मलाई मिनिमम चाहिन्छ। मैले मेरो आफ्नो लागि मैले माग्दिनँ, मैले डोनेसन मागेँ भने म आफ्नो लागि होइन, मैले यिनीहरूको लागि। सरकारी अस्पतालमा लग्न सम्भव छैन, त्यहाँ राख्ने व्यवस्था छैन।
किन?
एक त टाइम लगाइदिन्छ, अर्को चाहिँ त्यहाँ राख्ने व्यवस्था छैन, एडमिट हुँदैन। अब म हरेक कुकुरलाई हरेक बिरालोलाई उद्धार गरेपछि म आफ्नो बस्ने वासस्थानमा म ल्याउन सक्दिनँ, आफ्नो घरमा ल्याएर राख्न सक्दिनँ, म आफै पनि रेन्टमा बस्छु। अनि मलाई त्यो गाह्रो छ ल्याएर।
हजुरले अघि भन्नुभयो नि जस्तै गभर्मेन्ट अस्पतालमा चाहिँ राख्ने एउटा ठाउँ छैन भनेर, त्यो कुरा चाहिँ हजुरले सरकारी निकायमा पहलहरू गर्नुभएको छ?
भने अस्ति हामीले आन्दोलनमा गएर हामीले पहल गऱ्यौँ, त्यो 24 घन्टा खुल्ला राख्नु पर्यो अनि राख्ने व्यवस्था हुन पर्यो, एडमिट गर्नु।
त्यो कुरा परिवर्तन भयो कि भएन?
अब मैले गएर हेरेको छैन, तर मलाई I think परिवर्तन भएको छ जस्तो मलाई लागेन।
त्यो कुरा चाहिँ कसरी चाहिँ परिवर्तन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सरकारले गर्न पर्ने हो, आन्दोलन पनि गरे हो, त्यो अब सबै मैले भने नि बुझ्न पर्ने नै। अब त्यो सबै आफै आफ्नो मनबाट आउनुपर्छ कि हरेक कुरा, मलाई त त्यही लाग्छ।
मानवता आउनु पर्यो।
मानवता हुनु पर्यो र कुनै पनि जनावरको बारेमा सोच्नको लागि आफू पनि जनावर प्रेमी हुनपर्छ। जो जनावर प्रेमी छैन उसले त्यो दुःख बुझेन।
त्यो जनावर त सडकमा आएर आवाज त उठाउन सक्दैन नि त, हामीले नै उठाउने हो।
जनावरको आवाज हामी हुनपर्छ। कुकुरले त खाना खोजेर खाइहाल्छ। मलाई कतिले भन्छन् कि यो तैँले के सोचिरह्यो कुकुरको बारेमा, यस्तो के सोचिरह्यो, गरिहाल्छ नि। तर कुकुर चाहिँ कस्तो हो भने कुकुर चाहिँ एउटा फ्यामिलियर प्राणी हो। उसलाई चाहिँ एउटा मानवले नै गर्नुपर्ने हुन्छ, मान्छेले नै उसको सबै खाना दिने सबै गर्नुपर्छ। किनभने अब कुकुरहरू बाहिर खोजेर खान सक्दैन, उनीहरू जङ्गल जाने खोज्ने सक्दैन।
त्यसमा मेरो दिमागमा के आयो भने जस्तै फोहोर फाल्छन् मान्छेले होइन, त्यसपछि मान्छेहरूले जस्तो सिसाहरू पनि त्यहीँ फालिदिन्छ फोहोरमा होइन, खानेकुरामै होइन। अनि त्यो कुरा चाहिँ अब बासी भातमा अब नभए केही तरकारी सरकारीमा अब सिसाहरू पनि राखिदिएको छ भने त्यो कुकुरले त छानेर त हो भनेर खाँदैन, त्यो कुरामा खायो भने त कुकुर त डेथ हुनसक्छ। त्यो कुराहरूमा चाहिँ मान्छेहरू अवेर छैन त्यो कुरामा पनि।
कुकुर मात्रै होइन, गाई बाछाहरू पनि त्यस्तै गरेर कपडा प्लास्टिक खानेकुराको खोजीमा उनीहरूले कपडा प्लास्टिक खाइरहेको हुन्छ। मैले कति त्यो गाईको सेल्टरहरूमा त्यसरी प्लास्टिकहरू निकालेको देखेको छु।
हामीले त्यो कुरामा चाहिँ कसरी चाहिँ अवेर हुन सकिन्छ र कसरी त्यो कुरालाई चाहिँ न्यून गर्न सकिन्छ जस्तो लाग्छ तपाईँकोमा सोचमा चाहिँ?
जनचेतना लिनलाई पहिला त आफूमै चेतना हुन पर्यो। अर्को कुरा जनावरको विषयमा कसले के भनिरहेछ भन्ने कुरा सुनिदिनु पर्यो। तर जनावरको विषयमा कसैले सुन्नै खोज्दैन, उनीहरूलाई मतलबै छैन। मान्छेलाई अहिले जनावरको मतलब छैन, मान्छेकै त मतलब छैन, जनावरको विषयमा त कसैले सुन्नै खोज्दैन, जनावरको मतलब छैन।
अनि हाम्रो देशमा एनिमल राइटको कुराहरू चाहिँ विषयमा धेरै कुराहरू आइरहेको हुन्छ होइन। जस्तै एनिमल राइटमा चाहिँ मान्छेहरूले चाहिँ जस्तै कतिको कुरा चाहिँ 100% दिइरहेछ त निकायहरूले?
छैन। एनिमल राइट्समा हामी जनावर प्रेमी लाग्ने मात्रै हो, तर यसमा भयो सिरियसनेस कोही पनि छैन, कसैले पनि त्यसलाई गहन विषयको रूपमा लिएको छैन,
सबैजनाले चाहिँ आफ्नो आफ्नो मात्रै बारेमा सोध्ने।
आफ्नो बारेमा मात्रै सोच्ने। एनिमल क्रुएल्टी जति पनि बढ्दै गइरहेको छ, मैले भने नि मानवमा नैतिकता हराउँदै गएको छ, मानवता हराउँदै गएको छ, दया हराउँदै गएको छ।
नेपाल सरकारमा हाम्रो यो समाजमा एकदमै समस्या एकदमै तपाईँलाई लागेको कुरा चाहिँ के हुनसक्छ?
एउटा त अनुसन्धान छैन राम्रो, अनि अनुसन्धानपछि कारवाही जुन गर्नुपर्छ भन्ने हुन्छ नि, कारवाही छैन राम्रो। जनावरको विषयमा चाहिँ कारवाही छैन राम्रो।
कुकुरहरूलाई रोग लागिरहेको हुन्छ होइन, डिस्टेम्पर भन्नुभएको थियो हजुरले अघि अफ इयरमा पनि। सो रोगहरू चाहिँ कसरी चाहिँ नेपाल सरकारले हेरिरहेछ, कुकुरहरूलाई कसरी रिस्पेक्ट गरिरहेछ, त्यो कुरा मलाई भनिदिनुहोस् न।
रोगहरूको बारेमा चाहिँ अब सरकारले भनेको रेबिज मात्र हेर्ने हो, रेबिज मात्रै हेर्ने हो।
रेबिज मात्रै हेर्ने।
डिस्टेम्पर त छैन। डिस्टेम्पर चाहिँ अहिले डिस्टेम्परले यति धेरै, डिस्टेम्पर पार्भोले यति कुकुर मर्छ, टिभिटी रोग छ, टिभिटी छ, क्यान्सर है त्यो छ, लुतो छ, कति छ कति रोगहरू। तर यो सबै चाहिँ सरकारले हेर्नुपर्ने हो कि, यो सबै यिनीहरूलाई लागेको लुतो सुतो जम्मै यिनीहरूले सरकारले हेर्नुपर्ने हो कि।
सो डिस्टेम्परमा चाहिँ के के हुन्छ?
डिस्टेम्परमा चाहिँ भ्याक्सिन समयमा लागेन भने चाहिँ यो चाहिँ डेथसम्म पुग्छ यो।
सो नेपाल सरकारले चाहिँ रेबिजको बेसिसमा मात्रै हेरिराख्नुपर्छ। त्यो
त्यो पनि हरेक वर्ष कहाँ हेरेको छ र रेबिज पनि हरेक वर्ष कहाँ लाउँछ र? छैन नि। उही हामी जनावर प्रेमीहरू, हामी एनिमल एक्टिभिस्टमा लागेकोहरूले आफ्नो एरियामा अलिअलि लगायो, कोही कोही संस्थाहरूले लगाउनुहुन्छ, संस्थाहरूले पनि सक्ने जति गरिरहनु भएको छ।
कुकुरलाई चाहिँ के के रोग छ कसो छ भनेर चाहिँ हजुरले चाहिँ हस्पिटलमा लाग्नु पऱ्यो भने चाहिँ एउटा कुकुरकोमा चाहिँ खर्च कति लाग्छ?
एउटा कुकुर बोकेर मैले प्राइभेट हस्पिटलमा लिएर गएँ भने मिनिमम 10,000 लाग्छ। हजुर, एउटा कुकुरलाई के भएको भनेर ब्लड टेस्ट गर्न पर्यो, 1500 ब्लड टेस्ट लाग्छ, एक्सरे गर्न 1000 रुपियाँ लाग्छ,
त्यसपछि ट्रान्सपोर्टेसन पनि,
त्यसपछि ट्रान्सपोर्टेसन जान आउन चाहियो। ल त्यो त मैले आफ्नै बेसिसमा गरिरहेको छु। अनि मेरो त सबै ट्रान्सप्यारेन्ट हुन्छ, सबै ट्रान्सप्यारेन्ट हुन्छ। अनि त्यहाँ राख्नु पऱ्यो भने मलाई अब स्ट्रे डगहरूलाई चाहिँ अलिक कम लिएर गर्नु, कतै 300 गर्नुहुन्छ भने कतै 500 गर्नुहुन्छ। राखेको खाना दिने त्यहीँ हुन्छ, सबै त्यहीँ हुन्छ। अनि ट्रिटमेन्ट गर्नु पऱ्यो भने पार्भोको फेरि त्यस्तै महँगो छ, एभ्री डे 2000 लाग्छ पार्भो भाइरसको कुकुर बिरालोको। डायरिया हुने, भमिटिङ हुने,
हजुर।
अनि कुनै कुनै अब एकदम विकनेस छ भने त डेथ नै हुन्छ।
कुकुरहरूको धेरै जसो चाहिँ डेथ चाहिँ के कारणले हुनसक्छ?
यही अहिले यो पार्भो भइरहेछ, अब डिस्टेम्परले हुन्छ, टिभिटी छ।
हजुरले रेस्क्यु गर्दाखेरि हजुर पनि एकदम जोखिममा हुनुहुन्छ नि त, हजुरलाई पनि चोटपटक लाग्न सक्छ, अट्याक गर्न सक्छ होइन। सो त्यो कन्डिसनमा हजुरले आफूलाई आफूलाई कसरी जोगाउनुहुन्छ?
मैले त जोगाउने भनेको आफूलाई भ्याक्सिन लगाएरै हो, नत्र घाउ त जताततै छ। तर मैले चाहिँ हरेक वर्ष 3 पटक पनि भ्याक्सिन लगाइरहेको छु। 3 महिनासम्म काम गर्छ एउटा भ्याक्सिनले, एकचोटि भ्याक्सिन लगाएपछि। अनि 3 महिनापछि फेरि मैले कुकुर रेस्क्यु गर्दाखेरि यदि मलाई कुकुरले टोक्यो, मलाई शङ्का लाग्यो, त्यो रेस्क्यु गर्दाखेरि त्यो रेबिज जस्तो मलाई शङ्का लाग्यो, अथवा रेबिज नै नभए पनि मलाई टोकेको छ भने उसको र्यालहरू त घाउहरूमा परिरहेको हुन्छ नि त। सो म भ्याक्सिन लगाउन प्रिफर गर्छु, रेबिज भ्याक्सिन लगाउँछु अनि टिटानस लाउनुपर्छ, त्यही हो।
कुन कुन भ्याक्सिन लाउनुहुन्छ? सो हजुरले चाहिँ भ्याक्सिन लाउँदाखेरि चाहिँ कहाँ जानुहुन्छ?
टेकुमा जान्छु म, टेकु प्रिफर गर्छु। म भ्याक्सिन लाउँदाखेरि सबैलाई म यही सल्लाह दिन्छु, एकदम रिलायबल ठाउँमा जानुहोस्, टेकुमा जानुहोस् कि ओडाबाट सम्पर्क गरेर ओडाबाट लगाउनुहोस् हरेक ठाउँमा, तर भ्याक्सिन लगाउनुहोस्। कुनै पनि कुकुरले टोक्यो, कुनै पनि कुकुरले कोतार्यो भने, चाट्यो भने बाहिरको कुकुरले, किनभने अहिले हाम्रो देश रेबिज फ्री भएको छैन होइन, सरकारले गर्न सकेको छैन, रेबिज फ्री गराउन सकेको छैन हाम्रो देशलाई होइन। त्यही भएर भ्याक्सिन लगाउन कन्जुस नगर्नुहोस्। कुनै पनि कुकुरले टोक्यो भने, बाटोको कुकुरले टोक्यो भने अथवा आफ्नै कुकुरले टोक्यो भने तुरुन्त भ्याक्सिन लगाउनुहोस्। त्यसको साइड इफेक्ट के पनि छैन। भ्याक्सिन लगाएर तपाईँहरूलाई के पनि बिग्रिँदैन।
सो भ्याक्सिन चाहिँ कति घन्टामा लाउनुपर्छ?
भ्याक्सिन चाहिँ अब भन्छन् 24 घन्टामा लाउनुपर्छ भनेर, तर म त कुकुर मरेपछि लगाउँछु। कुकुर मरेपछि लगाए पनि भयो, 3-4 दिनमा लगाउँदा पनि हुन्छ, तर हेरेर हुन्छ। अब जस्तै खुट्टाहरूमा टोकेको छ भने अलिकति ढिला ढिला लगाए पनि भयो। जस्तै अब मुखतिर, घाँटीतिर, यतातिर टोकेको छ भने हामीले छिटो एक्सन लिनुपर्छ, किनभने त्यो जति माथि टोक्यो त्यति छिटो सर्छ अरे भनेर रेबिजको विषयमा मैले अलिकति सानो स्पिच मैले सुनेको थिएँ, त्यहीबाट मैले थाहा पाएको।
ए ओके, ए ओके। सो अनि घरमा पालेको कुकुरमा पनि अब सुई लगाएको हुन्छ नि त, सो त्यति बेला
घरमा पालेको कुकुरलाई पनि कतिले त भ्याक्सिनै लगाएको हुँदैन, किन लाउनु पर्यो भनेर, अथवा खर्च बढी लाग्छ।
सो लगाएको छ भने चाहिँ
लगाएको छ भने पनि, किनभने त्यो कुकुर त बाहिर जान्छ नि त, कति कुकुरहरू त बाहिर छोड्ने गरेको छ नि, अब टोकेको हुन्छ के हुन्छ त थाहा हुँदैन नि त घरमा अनरहरूलाई त। त्यही भएर भ्याक्सिन लगाउन प्रिफर गर्छु म, भ्याक्सिन लगाउनुहोस् भन्छु म।
सो नेपाल सरकारकोमा हजुरले भन्नुभयो टेकुमा होइन, टेकु अस्पतालमा गएर लाउनु भनेर, त्यति बेला चाहिँ त्यहाँ सर्टेज भयो, त्यहाँ छैन त्यो सुई, त्यो भ्याक्सिन छैन भनेर भएको भयो भने चाहिँ त्यति बेला चाहिँ के गर्ने?
बाहिर भए पनि लगाउनुहोस्, तर एकदम नाम चलेको पसलमा लगाउनुहोस्, किनभने भ्याक्सिनको टेम्परेचर एकदम टेम्परेचरमा हुनुपर्छ, त्यो टेम्परेचरमा हुनुपर्छ। यदि केही गरेर त्यो टेम्परेचर डाउन भएको छ भने भ्याक्सिनले काम गर्दैन, मेन्टेन गर्न सकेन भने भ्याक्सिनले काम गर्दैन।
सो मेन्टेन गर्न सकेन भने
तर भ्याक्सिन लगाउँदा एकदम राम्रो ठाउँमा राम्रोसँग बुझेर लगाउनु होला भन्न चाहन्छु म। यो नेपालभरि नै रेबिजको चाहिँ भ्याक्सिन सर्टेज छ मान्छेलाई लगाउनेलाई, ह्युमन भ्याक्सिन चाहिँ भनेर सुनेको छु। अनि अस्ति हामी महानगरपालिकामा गएर मैले गएर कुरा राखेँ, हामी 2-3 जना एनिमल एक्टिभिस्टहरू गएको थियौँ, संस्थाबाट म गएको थियौँ हामी। अब हामी छिटै नै कुकुरहरूलाई पनि भ्याक्सिन लाउँदैछौँ अनि भ्याक्सिन मगाउने यताउति गर्ने पनि पहल भइराखेको छ भनेर भनेको छ। तर अब हामीले अपडेट लिन गएको छैनौँ, एकचोटि अपडेट त लिन जानुपर्छ। तर यो भ्याक्सिन चाहिँ सकेसम्म छिटो लाउन, छिटोभन्दा छिटो लगाउन जरुरी भइसक्यो। कुकुरहरूलाई एभ्री इयर भ्याक्सिन लगाउनु पर्नेमा तर लगाइएको छैन।
सो कुकुरको पपुलेसन काठमाडौँमा कति छ भन्ने कुरा नेपाल सरकारलाई थाहा छ कि थाहा छैन? त्यो कुराहरू
अघिल्लो वर्ष अगाडि मैले थाहा पाउँदा त 22,000 छ भनेर सुनेको थिएँ पपुलेसन, तर अब कन्ट्रोल गर्न सकेको छैन।
त्यतिको भ्याक्सिन नै आएको छैन होला।
अब भ्याक्सिन नै लगाउँदैन हरेक वर्ष, जुन हरेक वर्ष लगाउनु पर्ने हो एभ्री इयर सबै कुकुरलाई हरेक वर्ल्ड के नेपालभरि खोइ लगाएकै छैन।
सो त्यसले जस्तै धनजनको क्षतिहरू पनि धेरै हुनसक्छ नि त। सो यो कुरा चाहिँ नेपाल सरकारले चाहिँ अहिलेसम्म बुझ्नु भएको छैन है। त्यसो
मानव क्षति नै भएको छ नि। अब यो मानव क्षतिको कारणले गर्दाखेरि मानव प्रायोरिटीमा त जनावरलाई भन्दा त मानव मान्छेलाई नै प्रायोरिटीमा राख्छ नि त होइन। अब कुकुर मार्ने कि मान्छे मार्ने त प्रायोरिटी त मान्छेमा आउँछ। त्यो कारणले गर्दा मानव क्षति त त्यो त डिफ्रेन्ट केस भयो, तर यता कुकुर मार्ने क्रुएल्टी बढ्न थाल्यो कि।
सो मैले हजुरलाई सोधिहालेँ, जस्तै अब रेबिज लागेको कुकुर भइसकेको छ, लागिसकेको छ, त्यो कन्डिसनमा चाहिँ कुकुरलाई के गरिन्छ?
रेबिज लागेको कुकुरहरूलाई आइसोलेसनमा राख्नुपर्छ, आइसोलेट गर्नुपर्छ 7 दिनसम्म। अनि रेबिज लागेको कुकुर चाहिँ 7 देखि 12 दिनभित्र उसको एक्सपायर हुन्छ।
ओके।
त्यसपछि लगेर हामीले रेबिज टेस्ट गराउने टेकुमा। त्योभन्दा अगाडि रेबिज टेस्ट हुँदैन, थाहा हुँदैन रेबिज लागेको हो कि होइन भनेर। कुनै कुकुर क्रुएल्टीले गर्दाखेरि उसलाई टाउकोमा चोट लागेको केही कारणले गर्दाखेरि पनि त्यो केस ठ्याक्क रेबिज जस्तो देखिन्छ, तर त्यो रेबिज नहुन सक्छ। र्याल निकाल्ने उसलाई के गरेको हुन्छ भने त्यो दुईवटा केस त्यस्तो हेरेँ, त्यो रेबिज होइन, उसलाई भ्याक्सिन लगाएको छ, त्यो रेबिज होइन, उसलाई चाहिँ नि त्यो एकदम धारिलो डन्डाले त्यो एकदम त्यो फलामले टाउकोमा प्रहार गरे रहेछ कसैले।
अनि कसले गरेको त्यो कुरा थाहा हुँदैन?
कति ठाउँमा त थाहा हुँदैन, मलाई त थाहा भए पनि मैले केही गर्न सकिनँ, कति ठाउँमा थाहा भए पनि केही गर्न सकिनँ, कति ठाउँमा सीसीटीभी फुटेज हुँदैन, कति ठाउँमा बोल्न सकिन्न, झगडै गर्नुपर्छ।
हजुरलाई थ्रेडहरू आउँछ कि आउँदैन? जस्तै अब कतिजनालाई सम्झाउँदाखेरि
कुकुरले टोक्यो, कुकुरले टोक्यो, कुकुरले टोक्यो भने तैँले के गर्छस्, तैँले के गर्छस्, खाना खान दिइराखेको छ घरमा लगेर खुवा, तेरो घरमा लगेर खुवा भन्छन्।
त्यति बेला तपाईँको एन्सर?
झगडा गर्छु, सम्झाउने होइन झगडै पर्छ, कसरी सम्झाउने, सम्झाउने वातावरण नै हुँदैन त्यहाँ। कतिपटक त मैले कुटाइ नै खाएको छु मेरो टोलमा, मलाई कुटेकै छन्, कुटेर मुखभरि कोतारेर घावै घाउ। अनि यो 2-1 वर्ष अगाडि त भुइँमा लछार पछार पारेको छ। अनि समाज हेरेर बस्छ, त्यस्तो हुँदा पनि ठिक्क पर्यो हो, यसलाई त निकाल्नुपर्छ, कस्तो घरबेटी रहेछ, यस्तो यस्तो मान्छेलाई पनि घरमा राखेको छ, यसलाई त निकाल्नुपर्छ।
हजुरलाई समाज भनेको के जस्तो लाग्छ?
समाज त एकदमै नैतिकता नभएको, एकदम घटिया व्यवहार भएको मान्छेहरू समाजमा बस्छन्, एकदम अबुझकी, अबुझ, नैतिकता नभएको, नैतिकहीन, मानवता नभएको,
समाजले नै हामीलाई मेन्टल्ली इल बनाइरहेछ।
एकदम फिडरहरूलाई डिप्रेसन हुने नै त्यही कारणले हो। किनभने केही पनि कुरा गर्नलाई, खाना दिन भनौँ, जे पनि गर्नलाई हामीलाई फ्रिडम छैन के। यहाँ किन दिस्, यहाँ नदे, त्यहाँ नदे, यता दे, त्यहाँ दे, यसरी दे, उसरी दे, यसरी सफा गरिदे, तैँले खाना दिएर कुकुरले हग्यो, कुकुरले बान्ता गर्यो, यहाँ सोर्दे, कुकुर यस्तो फोहोरी कुकुर भयो, तैँले खाना दिएर कुकुर थुप्रियो, कुकुर तेरो घरमा लगेर राख। कति छन् त्यस्तो।
बच्चालाई टोक्यो भने के गर्ने?
बच्चालाई टोक्यो भने के गर्ने, होइन यहाँ त टोक्यो भने के गर्ने भनेर उनीहरूको फ्युचर आफै प्लान हुन्छ। अनि कुकुरलाई टोक्यो भने के गर्ने, मेरो श्रीमतीलाई टोक्यो भने के गर्ने, यो कुकुरलाई लगेर चाहिँ मारिदिनु पऱ्यो अथवा चाहिँ के कतै सेल्टरमा लगेर राखिदिनु पऱ्यो, राखिदिनुहोस्। टोक्यो भने के गर्ने, तर टोक्नुभन्दा अगाडि के के अपनाउनु पर्छ, हामीले के गर्नुपर्छ, रेबिज सुइला सबै समुदायमा बसेपछि समुदायको मान्छेहरूले एउटा कुकुर आएर बसिसकेपछि त्यो कुकुरले हेरचाह पनि त गरेको हुन्छ, त्यो समुदायमा कुकुरले रक्षा पनि त गरेको हुन्छ, त्यो कुकुर त देख्दै त्यो त देख्दैन नि त मान्छेहरूले। समुदायमा त्यो चाहिँ किन देख्दैनन्? चोर आउँदैन, कति कुराहरू बचाएको हुन्छ, तर त्यो त समुदायमा देख्दैनन्, खालि कुकुरले नराम्रो गरेको मात्रै देख्छन्। अनि अर्को कुरा, समुदायमा कुकुर आएर त्यसरी समुदायको कुकुर बसिसकेपछि फोहोर गर्ने समुदायको कुकुरले होइन, त्यो जुन घरमा पालेको कुकुर हुन्छ नि, जुन पेट आफ्नो पेट हुन्छ नि, त्यो पेटले चाहिँ फोहोर गर्ने हो। किनभने त्यो पेटहरूलाई थाहा, त्यो गल्ती उनीहरूको होइन, त्यो पेटहरूलाई थाहा हुँदैन कहाँ गएर हग्ने भनेर, उनीहरूलाई सिकाएको हुँदैन, उनीहरू त्यो ट्रेन हुँदैनन्, किनभने उनीहरूलाई त घरमा टोयलेट गर्ने बानी लगाएको हुन्छ नि त। अनि एकछिन बाहिर छोड्यो अनि उनीहरूलाई त बिचरा एकदम एक्साइटेडमा उनीहरूले टोयलेट गरिदिन्छन् घरमा पालेको कुकुरले।
घरमा पाल्ने पनि एकदमै महँगो महँगो ब्रिड्सहरू पाल्ने,
सब सोखले देखावटी, सब देखाउन, हस्की पालेको छु नि मैले त, मेरो घरमा त जर्मन सेफर्ड छ, डाल्मेसियन छ भनेर देखाउन।
देखावटी है, देखावटी।
चिवावा छ नि त भनेर देखाउन महँगो महँगो कुकुर।
यो कुरा चाहिँ जस्तै हजुरले भन्नुभयो नि अब सेक्युरिटी दिइरहेछ, पुलिसको काम गरिरहेछ भनेर, त्यो कुरा चाहिँ भ्यालु चाहिँ मानवले गरेको छैन है।
भ्यालु दिँदैनन्, उनीहरूको रेस्पेक्ट खोइ त, उल्टै कुटै खानुपर्छ उनीहरूलाई, उल्टै गाली।
अनि त्यो पूजा,
त्यही त, त्यो पूजा कहाँ गयो त? त्यो एक दिन मात्रै गर्ने हो। अनि एक दिन चाहिँ घरमा तपाईँको कुकुर खै, तपाईँको कुकुर खै भन्दै खोज्दै खोज्दै पूजा गर्न आउँछन्।
त्यो फेकनेस।
फेक, सबै देखावटी, सबै आफू धर्म कमाउन। त्यो एक दिन चाहिँ धर्म कमाउने, शनिबार एक दिन कुकुरलाई खाना दिएर धर्म कमाउँछन्। तर अहिले त चेन्ज आएको छ है। अहिले चाहिँ धेरैले बिस्किट दिन थाल्नु भएको छ, खानेकुराहरू। अहिले फिडरहरू धेरै हुनुहुन्छ। पहिला मैले गर्दाखेरि आजभन्दा 5-7 वर्ष अगाडि यस्तो थिएन। अहिले फिडरहरू धेरै हुनुहुन्छ, अहिले चाहिँ धेरै खुवाउन थाल्नु भएको छ। अहिले माया चाहिँ अलिकति पलाएको छ।
मैले एउटा सोधिहालेँ, जस्तै अब हाम्रो दिमागमा चाहिँ के हुन्छ भने अब कुकुरलाई चाहिँ अब बासी भात दिने होइन, त्यसपछि वेस्टेजहरू दिने भन्ने कुरा, त्यो कुरा राम्रो हो कि होइन?
अहिले पनि छ त्यो, होइन, अहिले पनि छ। अहिले पनि कुकुर किन पाल्नु भएको त तपाईँले भने त्यो त यहाँ रेस्टुरेन्टहरूमा अथवा घरमै पनि त्यो यहाँ हड्डी सड्डी हुन्छ, अलिकति फोहोर हुन्छ, त्यो खानलाई भनेर राखेको भन्ने अहिले पनि छन् त्यस्तो।
त्यो कुराले चाहिँ कतिको इम्प्याक्ट गर्छ कुकुरलाई चाहिँ हेल्थमा?
हेल्थमा इम्प्याक्ट भन्दा पनि खान त दिन्छन्, तर उपचार पाउँदैनन् उनीहरूले, उपचार पाउँदैनन्। कति घरमा पालेको कुकुरहरूलाई नै पनि बाटोमा छोडिदिएर फिडरहरूले खुवाएको अवस्था छ। म नै खुवाउँछु।
अरू मान्छेहरूले हेर्ने मात्रै कार्यक्रम गर्छ त्यहाँ होइन, नभए कराउने कार्यक्रम गर्छ हो।
कराउने कार्यक्रम।
त्यो बाहेक चाहिँ अरू त्यसो भए हजुरहरूले चाहिँ गर्न छोड्नु भयो भने चाहिँ त्यहाँ के हुन्छ?
कुकुरहरूलाई खुवाउन छोडेपछि यो बाटोको कुकुरहरू नै रहँदैन भन्ने दिमाग छ मान्छेहरूको, त्यस्तो छ दिमागमा, त्यस्तो छ के खुवाएपछि कुकुर रहँदैन, त्यही भएर नखुवाउनुहोस्, खुवाउनु भएन कुकुरलाई। कुकुर नखुवाएपछि त आउँदै आउँदैन नि त, किन खुवाउनु भयो त तपाईँले?
त्यस्तो सोच छ है मान्छेहरू।
सोच छ मान्छेहरूको
ब्रिडको कुरा गऱ्यौँ अघि हामी होइन, ब्रिडमा चाहिँ जस्तै मान्छेले चाहिँ सोकिनको लागि चाहिँ लाखौँ खर्च गर्छ है, त्यही कुरा चाहिँ स्ट्रिट डगमा चाहिँ 5,000 10,000मा खर्च गर्न सक्दैनन्।
एकदमै।
अनि त्यसपछि मैले मेरो बच्चा जस्तो गरेर पालेको छु भनेर चाहिँ त्यो ब्रिडहरूलाई चाहिँ गर्छन्, लाखौँ खर्च गर्छन् होइन, तर त्यो 10,000को एउटा भ्याक्सिनहरू चाहिँ दिन सक्दैनन्। माया त कुकुर भनेको त सबै कुरा एउटै त हो।
किन त 50,000को कुकुर पनि किन्छन्, तर जब वर्षै पछि भ्याक्सिनको कुरा आउँछ, भ्याक्सिनको खर्च ब्रिड कुकुरलाई धेरै छ नि त। मैले त एकदम धेरै छ नि, ब्रिड कुकुरलाई त अभियसली धेरै लिनै पर्यो नि, लिन्छ धेरै। तर हामी बाटोको कुकुरलाई चाहिँ अलिकति तपाईँले बाटोको कुकुरलाई गर्नुभएको छ भनेर हामीलाई कम लिन्छ होइन, नत्र ब्रिड कुकुरहरूलाई भ्याक्सिन धेरै महँगो छ।
ब्रिड कुकुरहरू चाहिँ रोडमा पनि हुन्छन्, छोडिदिन्छन्
धेरै छन् अहिले छोड्ने। अहिले चाहिँ धेरै जस्तो अब विदेश जानेहरूले, हामी विदेश जानु पर्यो, फ्यामिली नै विदेश जाने, यसरी ल्याएर पालियो अब भनेर कोही अडप्सनमा दिने, कसैले त मानवता देखाएर अडप्सनमा राख्ने छन्, तर धेरैले त छोडिदिने, फ्याँकिदिने। अब अडप्ट नभएपछि के गर्ने भने अब लास्ट मोमेन्टमा के गर्ने त भन्यो, लगेर फ्याँकिदिने जङ्गलतिर। फर्पिङको जङ्गलमा, नगरकोटको जङ्गलमा देखिरहेको हुन्छु म, कति पोस्टहरू हालिरहेको हुन्छ, जर्मन सेफर्ड है, बुलडगहरू, बक्सरहरू, धेरै जस्तो जर्मन सेफर्ड त्यस्तो कुकुरहरू
कि भन्नाले धेरै खायो भनेर पनि छोडिदिने पनि हुन्छ।
धेरै खायो होइन। उपचार जब बिरामी भयो अनि उपचार गरेपछि एक्सपेन्सेस बढी आउँछ अनि छोडिदिने। अनि त्यसपछि धेरै जस्तो चाहिँ घर सिफ्ट हुनु परेर त तपाईँले कुकुर राख्न पाउनु भएन भनेर भनिदिन्छ,
घरबेटीले पनि यस्तो भन्ने होला, जस्तै अब कुकुर छोड्नु नभए तपाईँहरू छोडेर जानु।
छोडेर जानु भनिदिन्छ। अनि त कुकुर लगेर अनि कि सेल्टरमा राखिदिनु पऱ्यो भनेर कति सेल्टरहरूमा भिजिट गर्ने हो भनेदेखि सेल्टरमा धेरै जस्तो ब्रिड कुकुरहरू छ कति सेल्टरहरूमा।
सो यो जापानिज स्पिन्च अलिकति छुचो कुकुर भन्छ सुने आएको कुरामा,
धेरै जस्तो जापानिज स्पिचहरू सेल्टरमा धेरै छन् यो टोक्ने भएर छोडेर।
त्यो कुरालाई चाहिँ कसरी चाहिँ अब मान्छेहरूले चाहिँ अब चेतना नभएर हो कि के गरेर चाहिँ छोड्ने हो, टोक्ने नै भएर छोडिदिने हो?
चेतना नहुने होइन, अब टोक्ने भएपछि लगेर फालिदिने, अनि अब ह्यान्डलै गर्न सक्दैन। नो जापानिज स्पिच कुकुरहरू धेरै टोक्ने भएपछि नुहाउनै सक्दैन उनीहरूलाई। अनि कोही कोही त मैले त यस्तो पनि सुनेँ कि कपाल झर्ने भयो भनेर फ्याँकिदिने,
ए फोहोर भयो भने।
फोहोर भयो भनेर छोडिदिने, जहाँ पाए त्यही हग्यो भनेर छोडिदिने। मैले त अझ कति अडप्ट गराएको पपीहरू, सानो सानो पपीहरू पहिला त सोख लागेर लिएर जाने, पाल्ने, म पाल्छु आन्टी, म पाल्छु भनेर भन्ने। अनि पछि त्यो टोइलेट सुसु जहाँ पनि आची गर्ने, आन्टी यसले त आची गऱ्यो, म त सक्दिनँ पाल्न, म त नराख्ने भनेर फिर्ता ल्याएको पनि छ। अनि बच्चा हो, आची गरिहाल्छ नि, सो गरिहाल्छ नि, ऊ त बच्चा हो नि त, मान्छेको बच्चा जस्तो हो, त्यो पनि त्यस्तै हो नि त। उसलाई पनि जसरी मान्छेको बच्चालाई केयर चाहिन्छ, उसलाई पनि त्यस्तै केयर चाहिन्छ।
सो यो कुकुरहरूले चाहिँ जस्तै बेबीहरू चाहिँ धेरै जन्माएपछि चाहिँ होइन, त्यसरी बाँडिदिने नभए छोडिदिने ठाउँ ठाउँमा होइन, त्यस्तो पनि हुन्छ है।
ब्रिडको त धेरै जस्तो सेल नै गर्छन्। अनि पहिला त सोख पाले, सोख लागेर लिएर जान्छन्, पछि अनि चाहिँ छोडिदिने अवस्था आउँछ। अनि यो बाटोको कुकुरहरू चाहिँ नि यो बन्ध्याकरणको कमीले नै हो। म चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट बन्ध्याकरण, स्टेरिलाइज, डिसेक्स गर्नु पर्यो। डिसेक्समा सरकारले एकदमै ध्यान दिनु पर्यो ताकि सकेसम्म यिनीहरूको जनसङ्ख्या कम होस्,
जनसङ्ख्यालाई चाहिँ कम गराउनु पर्यो।
जनसङ्ख्या कम गराउनु पर्यो। यो यिनीहरूले पनि सुख पाउँछ, यो जनतालाई पनि राहत हुन्छ। अनि थाहा पाउन्न, अनि बाटोको कुकुरहरू बाटोमा एउटा नभएपछि अनि कति दुःख पाइँदो रहेछ भनेर थाहा पाउन्न। एउटा कुरा चाहिँ सबैले याद राख्नुपर्ने के कुरा हो भने यो धरतीमा मानव भएन भने जनावरहरू सर्भाइभ मजाले गर्न सक्छन्, तर यो धरतीमा जनावर भएन भने मानव सर्भाइभ गर्न सक्दैनन्।
कस्तो खतरा कुरा गर्नुभयो। यो कुरा चाहिँ सत्य नै हो नि है। जस्तै एकदमै है, एउटा इकोसिस्टममा रन हुनलाई चाहिँ सबै कुराहरू इम्पोर्टेन्ट हो नि त। त्यो इकोसिस्टम चाहिँ मान्छेले चाहिँ बिगारिरहेछ होइन त।
हजुर,
यो हजुरले रेस्क्युहरू गरिराख्नु भएको छ होइन, जनावरलाई हेरिराख्नु भएको छ, त्यो कुरामा चाहिँ फिजिकल्ली, इमोसनली र मेन्टली कतिको चाहिँ स्ट्रङ हुनुपर्छ?
एकदमै स्ट्रङ हुनुपर्छ। फिजिकली त हुनु नै पर्छ, मेन्टली स्ट्रङ भएन भने हामी यो कार्य गर्न नै सक्दैनौँ, गाह्रो छ एकदमै मेन्टली। हरेक पल पलमा बाधा आइपर्छ, टर्चर आइपर्छ। अब कहिलेकाहीँ त झगडा पनि पर्छ, कराउनु पर्ने हुन्छ त्यहाँनिर। कहिलेकाहीँ त एक्लै परिन्छ त्यो कराउँदाखेरि।
त्यति बेला प्रहरी आएर चाहिँ सपोर्ट गर्नु हुँदैन?
प्रहरी त त्यो कहिलेकाहीँ त मोबाइल पनि हुँदैन। अब कतिले त मोबाइलमा क्याप्चर गरेर हालिदिन्छन् सामाजिक सञ्जालमा। म त त्यो मोबाइलको ध्यान पनि हुँदैन। अब एकातिर भात बोकिरहेको हुन्छ, अब त्यो मोबाइल त ध्यान नै हुँदैन के। अनि त्यही बेलामा जुन बेलामा त्यो हुँदैन त्यही बेलामा समस्या आइपर्छ कि।
तपाईँलाई कुनै छेड यस्तो छ जुन बेला चाहिँ म अब यो सबै कुरा त्यागिदिन्छु, छोडिदिन्छु, अब भयो पुग्यो भन्ने टाइपको?
मलाई त्यस्तो त सोच आएन, म छोडिदिन्छु भनेर त सोच आएन। कहिलेकाहीँ चाहिँ लाग्छ अब ओहो कस्तो खत्तम, कस्तो खत्तम काम गरेछु, कति चाहिँ घटिया काम गरेछु, यस्तो सबैले यस्तो के भुस्या काम गरेको, यस्तो भुस्या कुकुरहरू के ब्रिड गर्न भन्ने मान्छेहरू पनि छन् कि छन त। कहिलेकाहीँ चाहिँ अलिकति त्यो लो फिल हुन्छ मलाई, कस्तो गरेछु जस्तो लाग्छ, तर म गर्दिनँ भनेर त मलाई आएन मनमा।
हजुरले अघि भन्नुभयो नि समाजमा चाहिँ आफूलाई आफूलाई विक बनाइरहेछ, समाजै नराम्रो छ भनेर भन्नुभयो होइन, समाजमा चाहिँ परिवर्तन आउनुपर्छ, सोचमा परिवर्तन आउनु छ भनेर भन्नुभयो। त्यो कुराले चाहिँ तपाईँलाई चाहिँ आफूलाई मेन्टल हेल्थमा चाहिँ कतिको चाहिँ इम्प्याक्ट परिरहेछ?
डिप्रेस्ड हुन्छु, एकदमै डिप्रेस्ड हुन्छु, एन्जाइटी छ आफूलाई, अब प्यानिक एट्याक आउँछ मलाई टाइम टाइममा। अनि झन् यस्तो देखेपछि झन् मलाई गाह्रो हुन्छ। तर म आफूलाई यसरी सम्हाल्छु कि अब हामीले नगरी कसले गर्ने त, मैले नगरी कसले गर्ने त। त्यो क्रुएल्टीहरू हेर्छु होइन, त्यो क्रुएल्टी हेर्दा पनि आँखा चिम्लेर फोटोहरू भिडियोहरू ट्याक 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 खिच्छु होइन, डर लाग्छ एकदमै, कस्तो हुन्छ, एन्जाइटी हुन्छ। झन् राति नै देख्छु, राति सुत्न सक्दिनँ, निन्द्रा लाग्दैन। यसै त म हरेक दिन स्ट्रगलमा गर्नुपर्छ मलाई राति सुत्नलाई है। प्रत्येक पल 1 घन्टा 2 घन्टा मात्रै सुत्छु, 3 घन्टा मुस्किलले निन्द्रा लाग्छ
हजुरलाई एन्जाइटी चाहिँ कसरी?
मलाई। मेरो त्यही बाबु बित्यो, बाबु बिरामी भएदेखि अलिकति हुन थालेको, त्यहाँदेखि भएको भए भयो 15 इयर्स भइसक्यो।
त्यो एउटा लामो एउटा समयदेखि हजुरलाई एन्जाइटी राखिराख्नु भएको छ, हजुरलाई भइरहेछ भने त्यो कुरालाई कसरी त्यो कन्ट्रोल हुन्छ कि हुँदैन, त्यो कुरा अब स्टप हुन्छ कि हुँदैन, त्यो क्योर हुन्छ कि हुँदैन?
क्योर गर्नलाई अब हरेकपल्ट त्यो एउटा पोइन्ट आउनुपर्छ, त्यो कन्ट्रोल हुनलाई, एन्जाइटी ठिक हुनलाई। तर अब मेरो केसमा अलि गाह्रै छ, किन म एउटा आमा हो, अनि आमा भइसकेपछि प्रत्येक पल त्यो छोराको याद पनि आउँछ, प्लस अनि अब यो मेरो बच्चाहरू छन् अलिअलि कुकुरहरू, उनीहरूको हरेकपटक त्यो अलिअलि छ, तर त्यसैलाई जुझ्न सकिन्छ, ठिकै छ, फाइट गरिरहेछ।
हजुरलाई के कुरा त्यही कुराहरू याद आउँछ, बाबुकै याद आउँछ, राति सुत्नु हुँदैन त्यो कुराले नै?
अब कति कुराहरू त्यस्तै सम्झना आउँछ, बाबुको कुराहरू अब झलझली आँखामा याद आउँछ, बुवाहरू मम्मीहरू एक्लै भए जस्तो लाग्छ, एक्लै छु जस्तो लाग्छ। दिदी पनि हुनुहुन्न, कोरोनाले बित्नु भयो नि त मेरो दिदी पनि, दिदी बित्नु भयो 3 इयर्स भयो। अनि पहिला बुवा, त्यसपछि आमा, छोरा अनि दिदी, हामी यतिजना छौँ परिवारमा। अब म एक्लै छु मेरो फ्यामिलीमा।
हजुरलाई के लाग्छ, साथ भन्ने कुरा चाहिँ सधैँभरि हुन्छ जस्तो लाग्छ?
नहुने रहेछ, सधैँ सधैँ सबैजनासँग कोही पनि नहुँदो रहेछ, आफूसँग आफूसँग कोही पनि नहुँदो रहेछ। एक न एक दिन त जानु नै छ, कोही अगाडि कोही पछाडि, तर मेरो अलि छिटै जानुभयो सबैजना।
कतिजनाले परिवारलाई हेला गरिरहन्छ नि त, परिवार कतिको इम्पोर्टेन्ट हजुरको यादमा छ होइन परिवार, त्यो कुरा चाहिँ कतिजना मान्छेले बुझ्दैन नि त परिवार भनेको के हो भनेर, त्यसलाई एक्सप्लेन गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
मैले मेरो परिवारको लागि त मैले गरेँ, मैले बुवा बिरामी हुँदाखेरि पनि गरेँ, आमा बिरामी हुँदाखेरि चाहिँ म अलिकति मलाई गाह्रो भयो। अब यता छोरा पनि बिरामी, यता आमा पनि बिरामी, मैले हेर्न पाइनँ मेरो आमालाई चाहिँ। मलाई त्यो चाहिँ सधैँ दुःख लाग्छ, मैले मेरो आमालाई हेर्न सकिनँ भनेर, त्यो चाहिँ मलाई धेरै दुःख लाग्छ। बुवा चाहिँ बिरामी हुँदाखेरि म त्यो बेलामा प्रेग्नेन्ट थिएँ, अनि बुवालाई क्यान्सर भएको थियो। अनि क्यान्सर भएको मेरो बुवालाई, अनि मैले बुवालाई डक्टर कहाँ लिएर जाने, अनि त्यो एक्सरे एमआरआई यताउति गर्ने सबै मैले आफै गराएको। त्यो मेरो एकदम लास्ट मन्थ थियो बाबु जन्मिने। मलाई लास्ट मोमेन्टमा, लास्ट त्यही 9th मन्थतिरै बाबु पेटमा हुँदाखेरि थाहा भएको बुवालाई फोक्सोको क्यान्सर भयो भनेर। बुवा बाहिर निस्किसकेपछि अनि डक्टरले मलाई बोलाएर भन्नुभयो बुवाको त यस्तो यस्तो भनेर, अब लास्ट एकदम लास्ट स्टेज भनेर, एकदमै लास्ट स्टेज भनेर भन्नुभयो। त्यसपछि के के भयो भयो, त्यसपछि सबै सकियो जस्तो फिल भयो मलाई त। अनि त्यही दिनमा अनि डेलिभरी पनि भयो। अनि त्यो दिनमा पनि रुँदै आएको थिएँ, त्यो बुवाको क्यान्सर डायग्नोस्ड भएको दिनमा पनि।
कतिजनाले बाउआमालाई गोर्की देखाउने हुन्छ होइन, अनि ठुलो स्वरमा बोल्ने हुन्छ, र हजुरले आफ्नो बाबा मम्मीलाई केयर गर्नुभएको छ होइन, अनि यादहरू छ, पलहरू छ, त्यो कुराहरूमा चाहिँ अहिलेको नयाँ जेनेरेसनहरूलाई जो बाबा मम्मीलाई रेस्पेक्ट गर्दैन होइन, अनि कुर्की देखाउने हुन्छ, उहाँहरूलाई चाहिँ म्यासेज के दिनुहुन्छ?
घुर्की त देखाइन्छ, मैले पनि नदेखाएको होइन, गरिन्छ, झगडा गरिन्छ, तर म भन्छु नगर्नुहोस्, समय छोटो छ, एकदमै छोटो छ, को अगाडि को पछाडि थाहा छैन। कतिको त अझ आमा बुवाभन्दा छोरा नै अघि पनि लागेको छ होइन, भन्नु न, छोराछोरी नै पहिला गएको अवस्था छ नि त।
हजुर।
तर समय छोटो छ, हाँसी खुसी मिलेर रमाइलो गरेर बिताउँ जस्तो लाग्छ। अब दुःख त कहिलेकाहीँ त म पनि रिसाइदिन्छु क्या, म पनि रिसाउँछु कहिलेकाहीँ। अब मलाई एन्जाइटी छ अलिकति, अब रिस त मलाई पनि उठ्छ, तर मेरो रिस एकदम छोटो छ क्या, म एकैछिनमा रिसाउँछु, फेरि एकैछिनमा म त्यो बिर्सिसक्छु क्या म। अनि म त एकछिनमा किन रिसाएको होला, म त के भएको थियो भन्ने नै बिर्सिन्छु कि, बिर्सने बानी भइसक्यो क्या मेरो त। त्यो रेबिजको भ्याक्सिन लगाएर पनि अलिकति मेमोरी लस हुँदो रहेछ क्या, धेर लगाएर, त्यो एउटा चाहिँ अलिकति हुँदो रहेछ, त्यो अलिकति साइड इफेक्ट होला, अब त्यो के हो, मैले धेरै लगाएर पनि होला।
ए हजुर।
अहिले काम धेरै गरिरहनुपर्छ। अनि
जस्तै हामीले परिवारको कुराहरू गऱ्यौँ होइन, जस्तै गाई गोरु हुन्छ नि, एउटा पशुमा पनि एउटा फ्यामिली भन्ने त हुन्छ नि त, अनि त्यसमा बाछो जन्मिने बित्तिकै रोडमा छोडिदिने भन्ने हुन्छ नि त, त्यो पनि उसलाई आमाको याद आइरहेको हुनसक्छ होइन, अनि र आमालाई पनि छोराको याद आइरहेको हुनसक्छ नि त। त्यस्तो कन्डिसनमा त एउटा परिवार भन्ने कुरा त जनावरको पनि हुन्छ नि त, त्यो कुरा चाहिँ हजुरले के भन्नुहुन्छ त्यसको बारेमा?
बाछाको त यस्तो नराम्रो केस छ, यो पनि हामीले महानगरमा कुरा राखेको थियौँ। अस्ति आन्दोलन गर्दाखेरि पनि माइतीघर मण्डलामा यो कुरा पनि हामीले राखेको छौँ। बाछालाई त जन्मेको 2 दिनमा लगेर फ्याँकिदिन्छन्, छोडिदिन्छन् लगेर। अब त्यो बच्चाले के खान्छ भन्नुहोस् त? गाईको त्यो गाई बाछा संरक्षण केन्द्रमा गएर गाई गोठहरूमा हेर्नुभयो भने बाछाहरू धेरै छन्। अझ बाछालाई त मैले सुन्नमा आएको, मलाई एक दुईजनाले भन्नुभयो, तर यो रियल नै हो है। जन्मिएको बाछालाई चाहिँ 3 दिनसम्म भोकै राखिन्छ, त्यसपछि कति लिटर दुध खुवाइन्छ अरे 3 दिनपछि एकैचोटि मार्नलाई, अनि मर्छ अरे त्यो बाछा। 3 दिनपछि त्यो दुध एकैचोटि खाएपछि कसरी खान्छ भन्नुहोस् त? 3 दिनमा दुध खानु पाउँदा त्यो बाछाले कसरी खान्छ? कति दयनीय छ हेर्नु त, मानवता हेर्नु त। मानव चाहिँ कति मानव, कस्तो मानवता हो यो? कहाँ समाज कहाँ जाँदैछ के हेर्नुहोस् त। अझ मैले सुन्नमा आएको त भक्तपुरतिरै जिउँदै पुर्छ अरे त्यो बाछालाई। पहिला पहिला त पुरिदिन्थ्यो अरे धेरै पुरानो पुरानो, अहिले चाहिँ फालिदिन्छ अरे। अहिले चाहिँ यो चाहिँ अलिकति मानवता आएको भनौँ न। अब यो बाटोमा छोडिदिने चाहिँ यो चितुवाले खान्छ भनेर छोडिदिया होला आहारा बनाउन, नत्र पहिला पहिला चाहिँ जिउँदै पुरिदिन्थ्यो अरे।
यो कुरा चाहिँ जस्तै जो व्यक्तिले अब पाल्नुहुन्छ नि त होइन, उहाँहरूलाई चाहिँ जनचेतना छ कि छैन यो कुराहरू?
छैन, यो महानगरले अस्ति हामीले बुझ्नमा आएको यो ट्याग लगाउनु पर्यो आउनुहोस् भनेर भनेको रे। यो गाई पालन गर्नेहरू कोही पनि आएनन् रे, कोही पनि नआउनु भएको अवस्था रे, कोही पनि आउनु भएन।
उहाँलाई चाहिँ जस्तै सस्पेन्स गर्न नभए खारेज गर्न लाइसेन्सहरू नभए प्यानहरू के के लिनुहुन्छ नि त।
हो, त्यही गराउन खोजेको हामीले त्यही गराउनु खोजेको, महानगरमा हामीले त्यही गराउनु खोजेको, तर सफल हुन सकेको छैन। अब फेरि जाने सोचमा छौँ।
सुनिता डङ्गोलजीले चाहिँ यो कुरा चाहिँ बुझ्नु भएको छ कि छैन, सिरियस हुनुभएको छ कि छैन?
यो कुरामा सिरियस हुन पर्यो उहाँ। यहाँहरूको मार्फतबाट, यो पोडकास्ट मार्फतबाट म उहाँलाई यही भन्न चाहन्छु, यदि उहाँले हेर्नुभयो भने यो अथवा यो सक्दो सेयर गरिदिनु होला यो मैले भनेको कुराहरू। एउटा त रेबिज हरेक एभ्री इयर चाहिँ रेबिज भ्याक्सिन लगाइनु पर्यो, सरकारी अस्पतालहरू 24 घन्टा खुला हुन पर्यो, सामुदायिक कुकुरहरूको लागि व्यवस्थापन राम्रो हुन पर्यो, अनि यो गाई बाछाहरूको जुन यो गोठहरू छ यो यिनीहरूको व्यवस्थापन राम्रो हुन पर्यो, यिनीहरूको यो बाछाहरूको ट्यागहरू लगाउने सबै हुन पर्यो।
यो तराईबाट भैँसी ल्याइन्छ नि ट्रकमा हालेर कोचाकोच गरेर पुरै होइन, रियाल सिँगान पुरै गाह्रो गरेर, अनि त्यसपछि सास फेर्न पनि गाह्रो गरेर हुन्छ नि ल्याएको हुन्छ। त्यो कुराहरू चाहिँ सरकारले चाहिँ हेर्नुभएको छ कि छैन, त्यो कुरा देख्नु भएको छ कि छैन, नदेखेर पनि देखेर पनि नदेखा जस्तो गर्नुभएको हो कि के हो?
सरकारले यो देखेको छ, त्यहाँ पुलिसहरू पनि बसिरहेको हुन्छ तर वास्तै गर्दैन। 2-3 वटा संस्थाहरू स्नेहा केयर अनि एनिमल नेपालहरू गएर त्यहाँ रोकिरहेको हुन्छ र पनि यिनीहरूले त्यो कुरालाई ध्यानाकर्षण दिएको छैन।
किन
एकदमै त्यो यति क्रुएल्टी गरेर लिएर आइन्छ नि। खसी बाख्राहरू पनि त्यस्तै हो। कुखुराहरू देख्नुहुन्छ भने कुखुराहरू हेर्नु कसरी झुन्डाएर लिएर जान्छ उत्तानो पारेर, आउँदा आउँदै मरिसकेका हुन्छ।
आउँदा आउँदा मरिसकेको हुन्छ।
अब अहिले यही यो उसको बर्ड फ्लूको विषयलाई लिनुहोस् न। बर्ड फ्लूमा जहाँ पनि मर्ने आखिर जनावर नै हो कि, जसरी पनि मर्ने जनावर नै हो। मान्छे त जसरी पनि बाँच्न पर्यो, खाएर हुन्छ कि नखाएर हुन्छ। अब अहिले चल्ला पनि जिउँदै मार्ने, उनीहरूलाई मर्ने त जसरी पनि जनावर। बर्ड फ्लू लाग्न लाग्यो अरे चल्लाहरूलाई जिउँदै पुरिया छ जसरी पनि। अब यो यही केसमा पनि कुखुरालाई झुन्ड्याउने केसमा पनि त्यही छ। अनि अब अहिले यो क्रुएल्टी जुन यो अहिले ढुवानी हामीले ढुवानीको कुरा पनि आन्दोलनमा राखेको छ। त्यो ढुवानी गर्दा एकदम सहज गरियोस् भनेर, मर्ने नै त हो नि, मार्ने नै त हो नि भनेर एकदमै गाह्रो गरेर लिएर आइन्छ, तर कति त बिच बाटोमा पनि मर्छन् रे भनेको सुन।
जस्तै एउटा ट्याक्सीमा मान्छे बस्दाखेरि चाहिँ 5 जनाभन्दा बढी राख्यो भने चाहिँ चिट काटिन्छ भन्ने कुरा छ। यो कुरा चाहिँ जस्तै भैँसीहरू ल्याउँदाखेरि नभए लागु किन हुँदैन?
किन लागु हुँदैन? सरकारलाई ध्यान नै छैन के जनावरप्रति। मैले भनेँ नि अघि पनि,
भैँसीमाथि भैँसी राखेर नभए खसीमाथि झुन्डाएर त्यसरी ल्याएर हुन्छ।
झुन्ड्याएर त्यस्तो अवस्थामा उनीहरूलाई बस्न पनि दिइन्न। हेर्नुहोस् त कहाँदेखि ल्याउँछन् फेरि नेपालगञ्ज कति घन्टाको त्यो बाटोमा उनीहरूलाई न बस्न सक्छ, त्यो त्यत्रो बेर उभिन उनीहरू सक्छ। खसी बाख्रालाई त्यो डिक्कीमा राखेर लिएर आएको हुन्छ, माथि छतमा राखेर लिएर आएको हुन्छ खसीलाई। अस्ति त एउटा जर्मन सेफरलाई पनि मैले पोखरादेखिको त्यो डिक्कीमा बन्द गरेर ल्याएको अरे। त्यो जर्मन सेफर त मर्न लाग्यो भनेर सामाजिक सञ्जालमा आइरहेको थियो, डिक्कीमा राखेर ल्याएको अरे। म भन्छु त्यस्तो नगरिदिनुहोस्।
उसलाई एउटा जनावरलाई एउटा आफ्नो बच्चा जस्तो गरेर पालेपछि एउटा सिट बुक गरेर ल्याउन सक्नुहुन्न तपाईँहरू? हामी कति बाटोको कुकुरलाई त सिट बुक गरेर मैले कति ओहोरदोहोर गराएको छु।
त्यस्तो खालको सरकारले चाहिँ एउटा कुनै बस नभए कुनै एउटा माइक्रो नभए केही एउटा साधन छ नि त्यो उपलब्ध,
त्यो गराइदिनु पर्ने हो। ढुवानीको लागि सहज गराउनलाई ढुवानी गाडी एउटा उपलब्ध गराउनु।
जस्तै हजुरले भन्नुभयो नि, मेरो दिमागमा चाहिँ के आयो भने अब सरकारले चाहिँ एउटा केस जस्तो टाइपको एउटा केही
राम्रोसँग राख्यो भने त्यो यात्रुले के पनि गर्दैन। मैले लगेको छु कति, मैले पहिला पहिला रेस्क्यु गर्दाखेरि बसमै रेस्क्यु गर्ने त हो नि, कति बसमा रेस्क्यु गराएको छु, माइक्रोमा बोकेर लगेको छु, ट्याम्पोमा कसले गर्छ? म राम्रोसँग लिएर जान्छु, म काखमा राखेर लिएर जान्छु भनेपछि कसैले पनि त्यस्तो गर्दैन। आफ्नो कुकुर हो, झन् आफूले राम्रोसँग लगेर राख्न सकिन्छ नि त।
जस्तै मानवलाई जस्तै अब केही कुराहरू गाह्रो भयो भने चाहिँ एम्बुलेन्समा लगिन्छ नि त, एउटा एम्बुलेन्सको एउटा सिम्बोलै डिफ्रेन्ट छ, एउटा ठाउँ नै डिफ्रेन्ट छ भनेर। सेम त्यस्तै चाहिँ पोखराबाट नभए विराटनगरबाट केही पेटहरू लिएर आउनु पऱ्यो भने चाहिँ त्यसमा सेफली ल्याउन सकिन्छ भन्ने एउटा सरकारको एउटा ट्याग भएको एउटा संस्था खोल्यो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई पनि। त्यो कुरा चाहिँ के छ प्र्याक्टिकल्ली त्यो बेसिसमा लान चाहिँ सकिँदैन त्यो कुरा?
त्यो त अलि टाढाकै कुरा छ। अब यहाँ त सानो सिम्पल त गर्न सकेका छैनन् भने अब त्यो त के गर्न सक्लान् भने के एउटा गाडी बुक गरेर गाडीमा एउटा सिट नै बुक गरेर ल्याउन सकिन्छ कि सिम्पल कुरा।
हजुर।
त्यो ड्राइभरले नाइ भन्ने, त्यो बस बुक गर्दा त्यो सिट नै बुक गरेपछि उसले नाइ भन्दै भन्दैन। मैले लगेको छु कति, तर त्यो पनि तिरेर नलग्ने रे। अह लाँदैनन् त्यो, उनीहरू त्यो अफोर्ड गर्न सक्दैनन् त्यो गाडीमा ओहोरदोहोरा गर्न, अनि डिक्कीमा राखेर लिएर आउने। कस्तो चाहिँ यो भने नि मैले, दया मानवता के पनि छैन अहिले।
अनि यो छ नि, यो आउट अफ भ्यालीमा जुन ट्रेकिङ बेसिसमा छ नि, यो गधाहरूलाई खच्चडहरूलाई छ नि एकदम युज गरेर होइन, अब उसको एउटा पेलोड हुन्छ नि, एउटा धेरै भारीहरू बोकाएर अनि त्यसपछि भिरबाट कतिवटा लडेको छ होइन।
यहीँ पनि कति लोडहरू धेरै ढुङ्गाहरूमा धेरै चढाएर, लोड धेरै गराएर त्यो खुट्टामा घाउ, गधाको वास्तव मतलब छैन, त्यो घाउ छ, घाउ हुँदाहुँदै देख्दा देख्दै पनि गराइराखेको छ। अस्ति त एउटा आइराखेको थियो, घोडाले बच्चा भर्खर बेबी भएर रहेछ, 2 दिनको बेबी रहेछ, दुध चुसिरहेछ, घोडालाई भारी बोकाइरहेछ। अब हेर्नुहोस् त्यो कति दयनीय छ। किन मान्छेको आँखामा आँसु नआएको, किन अलिकति दया नपलाएको? हामी मान्छेको सुत्केरी भइदिए भए 2 महिना रेस्ट गर्छौँ, उनीहरूलाई रेस्ट चाहिँदैन, उनीहरूलाई चाहिँ रेस्ट गर्नु पर्दैन, उनीहरूलाई चाहिँ बस्नु पर्दैन, उनीहरूलाई चाहिँ खाना राम्रो चाहिँदैन, खाना पनि राम्रो दिँदैन। के अरे 2 दिनको सुत्केरीलाई त्यसरी भारी बोकाएर के चाहिँ देखाउन खोज्नुभएको त तपाईँहरूले? कहाँ गयो तपाईँहरूको नैतिकता?
मैले पनि फिल के गरेको छु भने जस्तै बिहेहरूमा छ नि
बग्गी अहिले त यो चलन आएको छ, कति सोख लाग्यो मान्छेहरूलाई।
घोडा चाहिँ सुकेर पुरा हड्डी र छाला मात्रै छ होइन, अनि त्यो जुन बग्गी चलाउने मान्छेहरू चाहिँ कुस्तीगिरीहरू एकदमै मोटे मोटे होइन, भुँडी पनि ठुल्ठुलो होइन, अनि तिनीहरूले चाहिँ धेरै खाएको हो कि के हो होइन, घोडालाई खाना दिएको छैन कि के हो, त्यत्रो बग्गी उचालेर जस्ट तानिरहेछ क्या। अनि त्यसपछि मान्छेहरू पनि चढेको छ नि त त्यहाँ होइन। अनि उसलाई
4-5 जना मान्छे छर्छ। म यसको घोर निन्दा गर्छु। मेरो झगडा पनि पर्यो, मेरो नक्सालमा यो पनि केस छ मेरो। नक्सालमा म हिँडिराखेको थिएँ बाटोमा, अनि उसलाई चाहिँ नि कुट्दै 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 लिएर गइरहेको थियो क्या त्यो बग्गी उ गर्नलाई। ए कुदाइरहेछ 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 है, कुटिरहेछ। अनि मैले नकुट्नुहोस् न यसरी भनेर मैले त भिडियो नै लिएको थिएँ, मैले सामाजिक सञ्जालमा हालिदिएँ यो। अनि मलाई त पुरा त्यहाँबाट थ्रेटन आयो, मलाई त एकदम गाली गर्न थाल्यो, थ्रेटन आयो मलाई, फेसबुकबाट यति धेरै म्यासेज आयो मलाई। अनि एकजना मेन मान्छेले नै मलाई म्यासेज गरेर यस्तो होइन हजुर यस्तो हो भनेर भनेपछि ठिक छ तपाईँहरूको यो चाहिँ यसलाई चाहिँ सुधार गर्नुहोस्, म भिडियो हटाइदिन्छु। तर केही सुधार छैन कि।
भैँसीपाटीको उकालोमा जुन बग्गी छ नि लाँदाखेरि चाहिँ अब तान्न सक्दैन रहेछ घोडा, पुरै लुतेछ घोडा होइन। अब त्यो कुरामा चाहिँ तिनीहरूले के गर्छ रहेछ भने ट्रकमा घोडालाई राख्ने रहेछ, अनि ट्रक लिएर जाने, त्यसपछि ओह्राल्ने, अनि त्यसपछि बग्गीमा फिट गर्ने रहेछ क्या। अनि त्यो कुरा चाहिँ जस्तै अब उसले खाना दिएको छैन होला त्यहाँको मेन मान्छेले उसलाई होइन, त्यसपछि उसलाई अब टर्चर पनि दिएको होला के होला होइन। अनि घोडालाई चाहिँ त्यत्रो हेभी रथ एउटा बग्गी तान्न खोजिरहेछ भन्यो भने उसले सकेको थिएन क्या राम्रोसँग, त्यसपछि ट्रक बोलाएपछि बल्ल तानेर गयो है। सो यो कुराहरूमा चाहिँ कानुन विषय जसले एनिमल राइट्सहरूले चाहिँ आवाज उठाएको छ कि छैन यो विषयमा,
यो एनिमल राइट्सहरूले आवाज उठाएको छ।
अनि त्यो कुरामा चाहिँ प्रोग्रेस भएको छ कि छैन?
तर अब होइन, प्रोग्रेस हुँदैन। जस्तै अब हरेक कुरामा भनौँ न, म त एउटै कुरा भन्छु है, जस्तै चुरोट खाने चुरोट खाने मिल्छन्, रक्सी खाने रक्सी खाने मिल्छन् होइन, त्यस्तै घुस खाने घुस खाने पनि मिल्दो रहेछन् कि, अनि नराम्रो काम गर्ने नराम्रो काम गर्ने पनि मिल्दो रहेछन् कि, अनि त्यो नराम्रो काम गर्नेले नराम्रो काम गर्नेको नराम्रो देख्दैन रहेछ कि, राम्रै गरिरहेछ भनेर देख्छ कि। अनि यहाँ पनि सायद पोलिटिक्स हुन्छ के, यसमा पनि सायद पोलिटिक्स होला। अब हुनसक्छ या त मालिकले खाना देऊ भनेर भनेको हुन्छ, त्यो खानाको पैसा उनीहरूले युज गरेको हुनसक्छ, त्यो पनि त हुनसक्छ।
तर यो कुरा चाहिँ जस्तै सोकिन, अब यो कुरा अब बुकिङ गर्नेले त बुकिङ गरिरह होला होइन, तर एउटा वेबाट मानवता भनेर सोचेर जस्तै जनावरलाई पनि त्यसमा कति गाह्रो हुन्छ भनेर सोचेर बग्गी नै हामीले बुकिङ गरेनौँ भने अरू त्यहाँ चाहिँ यस्तो यस्तो हुनुपर्छ रुल्स एन्ड रेगुलेसन्स होइन। नेपाल सरकारले पनि त्यो कुरा लहरू बनाइदिनु भयो भने चाहिँ अझै राम्रो हुन्छ नि त होइन,
ल त कसरी बनाउने अब यहाँ त मान्छेले जे गरे पनि हुने जस्तो भएको छ। अहिले ल कसैलाई पनि छैन कि, कानुन नै छैन। पहिला त बग्गी कसले चढ्थ्यो भन्नु त, कसले मात्रै चल्थ्यो पहिला?
राजकुमार राजाहरूले
राजाहरूले चढ्थ्यो कि चाहिँ नि के अरे यता आर्मीहरू बिहा गर्ने बेलामा उहाँहरूले युज गर्थ्यो, त्यो पनि जुन बेला पनि युज गर्न पाइँदैन थियो। अब अहिले त यो बग्गी त जसले पनि युज गर्ने भयो, बग्गीमा बिहा गर्ने, बग्गीमा जाने।
है।
म त कस्तो मान्छेलाई सोख पनि के के आएको हो जस्तो लाग्छ कि। ठिक छ, सोख एउटा ठाउँमा छ, तर सोखको पनि त केही क्राइटेरिया होला नि त।
क्राइटेरिया चाहिँ मानवलाई नै कानुन छैन, अब पशुहरूलाई चाहिँ राम्रोसँग हेर्दैनौँ, हेरचाह गर्दैनौँ भने त कानुन तिनीहरूलाई कसरी बनाउन सकिन्छ भन्नु होइन। यो कुरा हामी धेरै नै पछाडि छौँ जस्तो छ है यो कुराहरू।
धेरै नै धेरै नै पछाडि छौँ।
यो कुरा चाहिँ जस्तै मित्र राष्ट्रहरू इन्डिया चाइनाहरूमा चाहिँ लहरू कस्तो छ हजुर थाहा छ?
इन्डियामा पनि त्यस्तै छ, इन्डियामा राम्रो छैन तर अरू देशमा छ। अरू देशमा चाहिँ धेरै क्राइटेरियाहरू, नियम कानुन धेरै राम्रो छ, तर इन्डियामा पनि छैन।
सो नेपाल त्यसो भए इन्डियाको कुराहरूमा के छ कसो छ भने नराम्रो राम्रो कुरा त्यहीँबाट सिक्ने हो।
किरा छ एकदमै। अहिले त यो सामाजिक सञ्जालमा भाइरल हुनलाई पनि कुकुरलाई मार्ने, कुकुरलाई कुट्ने, जनावरलाई दुःख दिने भाइरल हुन्छ भनेर भ्युज कमाउन, मोनिटाइज गरेर पैसा आउँछ भनेर
टोल टोलमा कुकुर हरायो भन्ने कुराहरू आइरहेको हुन्छ होइन सोसियल मिडियामा पनि। यो कुराहरू जस्तै कसैले कुकुरलाई लिएर
समुदायबाट लगेर फालिदिने, जङ्गलतिर कता कता लगेर छोडिदिने, दुःख दियो भनेर, कुकुर भुक्यो भनेर।
त्यस्तो पनि हुन्छ है।
कुकुर भुक्न नहुने रे, कुकुर भुक्यो रे, रातभरि बसेर कुकुर भुक्यो रे, अनि त्यो कुकुर भुकेपछि सुत्न डिस्टर्ब भयो रे। केही गरे नि सुख छैन जनावरलाई, कुकुर भुक्न पनि भएन, केही पनि गर्नु भएन। कुकुर नभुके तपाईँहरू भुकेर बस्नुहोस् रातभरि, कुकुर सुत्छ भइगयो नि त।
अरू विदेशी नागरिकले चाहिँ कुकुर खान्छन् भनेर पनि
यहाँ अहिले पनि हराउँछ ठमेलमा,
यो कुरा सत्य हो,
एकदम अहिले पनि हराउँछ। चाइनिजहरूले अहिले पनि यहाँ पनि छ, यहाँ पनि खान्छन्। यो सरकारले यसलाई सायद गहन रूपमा लिएको छैन, तर अब यो खान्छन्, पैसा दिएर यसरी ल्याइदेऊ न कुकुर भनेर बच्चाहरूले पनि दिन्छन् होला, मैले सुनेको है यो चाहिँ।
त्यस्तो छ।
पैसा दिएर कुकुरको बच्चाहरू लिएर आउन लाउने अनि उ गर्ने। अस्ति पनि यहाँ एउटा गिरोहलाई पक्राएको छ त मधेसीहरूलाई, पप्पीहरू पुरै त्यो केजभित्र सानो सानो खोरमा हालेर बाहिरतिर लाँदै रहेछ, पाल्ने भनेर लिएर जानु। अब तिनीहरूले के गर्छ थाहा छैन।
त्यस्तो कुरा भित्रको कुराहरू कति धेरै छ।
होइन अहिले मासु खान पाउनु पर्यो, जेको खाए नि भयो, बाँदरको खाए नि भयो, कुकुरको खाए पनि भयो, जेको पनि, फ्रगको पनि उसको पनि खाइरहेछ। अस्ति फ्रगलाई के भन्छ, भ्यागुताको पनि खाइरहेछ मान्छेहरूले।
भ्यागुता
एकदम रोग निको हुन्छ अरे, रोग निको हुन्छ भने चाहिँ जे पनि खाइदिने मान्छेहरू,
मुसाहरू पनि खाइदिने
मुसा नि खाइदिने, जे पनि खाइदिने, रोग निको हुन्छ भने चाहिँ जे पनि खाइदिने। जिउँदै च्याङ्राको रगत खाएको रे, खाने छ अरे त्यहाँ कता, रोग निको हुन्छ भनेर सुन्नुभयो होला।
सुनेको हो,
च्याङ्रा के के को त्यो जिउँदै रगत खाइदिने, चौरी गएको जे पनि खाने, मान्छे बाँच्नु पर्यो जसरी हुन्छ,
चौरी गाईहरू खायो भने पनि जस्तै अल्टिट्युड सिकनेस लाग्दैन भनेर चाहिँ माथिले हिमाली भेगमाहरूमा पनि खाने रहेछ त्यो कुराहरू। त्यो कुरा पनि राम्रो होइन नि त, त्यो छेडेर नै अनि त्यसपछि रगत निकाल्ने रहेछ
मान्छे बाँच्नु पर्यो जसरी हुन्छ, मान्छे बाँच्नु पर्यो। तर मृत्यु त अटल छ, जसरी पनि एक न एक दिन त मरिन्छ, जुन बेला पनि मरिन्छ।
जुन बेलामा पनि। हजुर आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो मलाई।
हजुर यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो पहिलो कास्टमा नै मलाई नै बोल्न सम्झिनु भयो, मलाई नै बोलाउनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद, हस् thank you.